हेलो, सो साउन्ड सुनिराख्नु भएको?
अहिले आयो सर।
आइरहेछ सर साउन्ड।
टाइम भर्खर भयो है। सो 8मै मैले अडियो अन गर्ने गरेको छु, सो त्यही भएर मेसेज पनि गर्नुभएको रहेछ एकजनाले। है, मैले यता त्यो ट्याब ल्याएको थिएँ क्या, अनि त्यही टेस्ट गरिरहेको थिएँ। सो ओके, ठिकै छ। हिजो चाहिँ हामीले कहाँसम्म पढेको थियौँ? ओएसआई लेयर होइन त? ओएसआईको डिफ्रेन्ट लेयर्स अनि कसरी काम गर्छ त्यो हेरेको थियौँ है हिजो। हेलो।
हजुर।
है।
हजुर सर।
हजुर, सो हिजो चाहिँ हामीले ओएसआई लेयर हेरेको थियौँ भनेपछि अब चाहिँ हामीले के हेर्छौँ भन्दाखेरि होइन, अब अहिले पनि नेटवर्किङकै हामीले अरू पोर्सनहरू हेर्छौँ है, जस्तै तपाईँको टिसिआइपीहरू हेर्छौँ। अनि त्यसपछि चाहिँ के हेर्छौँ भन्दाखेरि अब आइपी एड्रेसहरू होइन, जुन चाहिँ तपाईँहरूको लाइक पहिला पनि नेटवर्किङमा पढ्नु नै भएको छ है। सो त्यही कुराहरू नै रिभिजन हुन्छ अब चाहिँ। सो अब कुरा गर्दाखेरि चाहिँ पोर्ट नम्बर पनि हिजो हामीले थोरै कुरा गरेका थियौँ है। सो अब पोर्ट नम्बरको कुरा गर्ने हो भने सो पोर्ट नम्बर है। सो पोर्ट नम्बरमा हाम्रो के हुन्छ भन्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट पोर्ट नम्बरहरू हुन्छ। जस्तै हिजो मैले के भनेको थिएँ भन्दाखेरि हाम्रो कुनै पनि सर्भिस if चलिरहेछ कुनै पनि सिस्टममा भनेपछि त्यो चाहिँ केसँग एसोसिएटेड हुन्छ भन्दाखेरि पोर्ट नम्बरसँग एसोसिएट हुन्छ। हिजो मैले भनेको थिएँ नि यो।
हजुर हजुर।
है। सो 0 टु हाम्रो कतिसम्म हुन्छ भन्दाखेरि 65535 टोटल है। टोटल हाम्रो पोर्ट भनेको 0 टु 65,535 हुन्छ ल। सो यति चाहिँ टोटल नम्बर अफ पोर्ट्स हुने गर्छ, जसमा पनि हाम्रो के हुन्छ भन्दाखेरि 1 टु हाम्रो 1 टु 1023, अलिकति मिस्टेक भएछ। सो 1023 है। सो 101देखि 1023सम्म चाहिँ के हुन्छ त? वेल नोन हुन्छ, वेल नोन पोर्ट्स हुन्छ, जुन चाहिँ अलरेडी डिफाइन गरेको छ ल। जस्तै तपाईँको के हुन्छ भन्दाखेरि अब हेर्नुभयो भने 20 भनेको के हुन्छ? 20/1 भनिदिउँ न, दुइटैको एफटिपी नै हुन्छ होइन त?
हजुर, 21को एफटिपी हजुर।
है। सो डिफ्रेन्ट डिफ्रेन्ट पोर्ट्सहरू हुन्छ। जस्तै हामीले धेरै युज गर्ने भनेको 2021 हेरिरहेको हुन्छौँ, 80 पोर्ट हेरिरहेको हुन्छौँ होइन, एचटिटिपीको हुन्छ। अनि त्यस्तै गरी हाम्रो के हुन्छ भन्दाखेरि 443 हुन्छ होइन त, एचटिटिपिएसहरूको। अनि त्यसपछि अरू पनि टन्नै पोर्ट्सहरू हुन्छ है। जस्तै हाम्रो के को हुन्छ भन्दाखेरि एसएमबीहरूको पोर्टहरू। अब जस्तै तपाईँहरू सर्भरतिर जानुभएको छ भने 445मा एसएमबी हुन्छ होइन। यो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट पोर्ट्सहरू छ, यो चाहिँ हजुरहरूले नेटमा खोज्नुभयो भने पाउनुहुन्छ है। सो यहाँ चाहिँ मैले के भन्न खोजेको भन्दाखेरि तपाईँको 1देखि 1023 चाहिँ के हुन्छ, अलरेडी डिफाइन हुन्छ क्या। यो पोर्ट भनेको यसमा यो सर्भिस नै चल्ने हो बाई डिफल्ट होइन, एफटिपी नै चल्ने हो 2021मा। अनि त्यसपछि 80मा एचटिटिपी नै चल्ने हो। तर यसको मतलब के हुन्छ भन्दाखेरि हामीले अर्को सर्भिस चलाउन मिल्छ कि मिल्दैन त पोर्ट 80मै? के लाग्छ तपाईँहरूलाई? एचटिटिपी चल्ने हो कि अरू सर्भिस पनि चलाउन मिल्छ?
सेम टाइममा मिल्दैन सर। ए त्यो मिल्दैन, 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 प्रिडिफाइन्ड पोर्टमा मिल्दैन सर।
ओके, हजुर। सो डिफाइन्ड पोर्टमा चाहिँ मिल्दैन ल। तर कहिलेकाहीँ चाहिँ लाइक हामीले सिम्पल तरिकाले सोच्दा चाहिँ मिल्दैन है, तर हाम्रो एडभान्स भर्जनबाट हेऱ्यौँ भने चाहिँ तपाईँको मिल्छ ल, जुन चाहिँ हाम्रो सिएसतिर चाहिँ पर्छ। सिएसतिर चाहिँ पर्छ। के पर्छ भन्दाखेरि तपाईँको बाई डिफल्ट 80मा चाहिँ एचटिटिपी चल्छ भन्ने कुरा हामीलाई थाहा छ भने मान्छेलाई चाहिँ 80मा एचटिटिपी एट्याकै हान्छ क्या। सो that means तपाईँले प्रोटेक्ट गर्न छ भने होइन, सिक्योर गर्न छ भने 80मा तपाईँले अर्को कुनै सर्भिस चलाइदिनुहोस् होइन, जस्तै एनटिपी चलाइदिनुहोस् है, नेटवर्क टाइम प्रोटोकल। अब सिम्पल होइन, नेटवर्क टाइम टाइम मात्र सिन्क्रोनाइज गर्छ यसले। भनेपछि एचटिटिपीको डाटा तपाईँको के भयो त, सिक्योर भयो क्या। अब कुनै अर्को पोर्टमा चलाइदिनुहोस्। सो यस्तो चाहिँ गर्न मिल्छ है। तर बाई डिफल्ट तपाईँको नेटवर्किङको हिसाबले लाइक बुझ्नुभयो भने यो चाहिँ बाई डिफल्ट पोर्टमा चाहिँ हाम्रो के हुन्छ, डाइरेक्ट चाहिँ गर्न मिल्दैन है। जुन चाहिँ नेटवर्किङको हिसाबले पढ्यो भने चाहिँ हाम्रो यो चाहिँ वेल डिफाइन्ड नै हुन्छ, यो पोर्टमा चाहिँ यो नै रन हुन्छ, त्यस्तो चाहिँ हुन्छ है। तर पढेको पनि हामीले धेरै ठाउँमा हेऱ्यौँ भने यसरी नै हुन्छ। 2021 पोर्ट भनेको एफटिपी होइन। अनि सिनेरियो पनि के हुन्छ भन्दाखेरि तपाईँको धेरै जस्तो यो पोर्टमा यो नै रन भइरहेको हुन्छ क्या, तर हामीले चेन्ज गर्न चाहिँ मिल्छ ल है। तपाईँले जुन अघि नै भन्नुभएको थियो नि, सेम टाइममा चाहिँ मिल्दैन, त्यो चाहिँ राइट हो ल, हामी एज अ सिएसको थ्रुबाट चाहिँ। तर फेरि नेटवर्किङकोबाट चाहिँ तपाईँको यो नै राइट हो। फेरि तपाईँले यो पोर्टमा चाहिँ अर्को चल्छ होइन, त्यस्तो भनिदिनु भयो भने चाहिँ तपाईँलाई चाहिँ इन्टरभ्यूमा चाहिँ अलिकति गाह्रो गर्न सक्छ है, एज अ नेटवर्किङ पर्सन चाहिँ। बुझ्नुभयो यो वेल डिफाइन्ड पोर्टको कुरा चाहिँ? हेलो, बुझ्नुभयो यो?
हजुर सर।
हजुर, बुझेँ।
सो अब चाहिँ हामीले हेरौँ ल, यसमा चाहिँ अब एक्स्ट्रा पनि यहाँ मेट्न चाहिँ सबै मेटिदिएको छु मैले।
बुझेँ सर।
सो अब चाहिँ एक्स्ट्रा के थियो भन्दाखेरि हामीले यहाँ लेखि नै दिन्छु म 1 2। आज चाहिँ फर्स्ट टाइम भएर होइन, यो प्यान त्यो ट्याबमा चाहिँ अलिकति मलाई इस्यु भइरहेछ। सो बिस्तारै हाम्रो दुई तिनवटा सेसन भएपछि बानी पर्छ। सो त्यसले गर्दा चाहिँ पछि पछि इस्यु नपर्ला ल है, आज चाहिँ म्यानेज गरिदिनु। सो 1023 छ।
हुन्छ सर।
अनि त्यसपछि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि अब चाहिँ 1024देखि हुनु पऱ्यो नि त, यहाँदेखि तपाईँको 49151 है। सो यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ अलरेडी रजिस्टर्ड विथ आइएनए ल, जुन चाहिँ तपाईँको आइएनआले नै के दिने हो त, आइपी एड्रेसदेखि लिएर पोर्ट नम्बरदेखि लिएर सबै कुरा होइन। यसलाई यसको फुल फर्म पनि के हुन्छ भन्दाखेरि इन्टरनेट तपाईँको असाइन नम्बर अथोरिटी हुन्छ ल। इन्टरनेटमा चाहिँ जति पनि तपाईँको असाइन भएको नम्बरहरू छ होइन, यसको फुल फर्मबाटै हामीलाई थाहा हुन्छ, लाइक इन्टरनेट असाइन्ड है, असाइन्ड, अनि त्यसपछि तपाईँको नम्बर अथोरिटी। सो यसलाई चाहिँ के गर्छ भन्दाखेरि यो चाहिँ कस्तो अथोरिटी हो भन्दाखेरि इन्टरनेटमा तपाईँको जतिसुकै पनि असाइन गर्ने नम्बरहरू छ सबै कसको हो त, आइएनआले नै गराउँछ ल, सबै आइएनआकै जिम्मामा छ। बुझ्नुभयो? हेलो, जस्तै तपाईँको के के हुनसक्छ त यो, अब जस्तै यो चाहिँ तपाईँको आइपी एड्रेस, यसलाई म सच्याएर लेखिदिन्छु। आइपी कसकोबाट मेरो नोइज चाहिँ फेरि ब्याक आइरहेछ ल। सो इको आएको थियो है। सो आइपी एड्रेस तपाईँको पोर्ट नम्बर है, अनि त्यसपछि तपाईँको म्याक एड्रेस होइन, डोमेन, जति पनि तपाईँको नम्बरसँग रिलेटेड होइन, not only number, तपाईँको डोमेन नेम पनि ल, किनकि यो पनि त एट the and तपाईँलाई डाइरेक्सन गर्ने त आइपीमै हो है। यो चाहिँ हजुरहरूलाई थाहा छ नि कि थाहा छैन? यो त हामीलाई सजिलो गर्नको मात्र, त्यसको लागि मात्र डोमेन नेम हुन्छ।
हजुर हजुर।
कसकोबाट इको आएको?
ध्रुव सरकोबाट इको आइरहेछ।
ध्रुव सरको म्युट गर्नु ल। ध्रुव सर, के भयो तपाईँको एन्डमा है? इको आएर फेरि सबैलाई डिस्टर्बेन्स हुन्छ होला। सो ओके, सो तपाईँको के छ भन्दाखेरि आइपी एड्रेस र डोमेनको तपाईँहरूको रिलेसन त थाहा छ है। हेलो, आइपी एड्रेस र
एकचोटि एक्सप्लेन गरिदिनु सर।
हजुर भन्नु त रबिनजी।
एक्सप्लेन गरिदिनु त्यो डोमेनको त्यो एक्सप्लेन अझै एकचोटि गरिदिनु।
ए, अलिकति एक्सप्लेन।
म त पढेको छु नि त्यही भएर।
ओके, आइपी एड्रेस हामी एकछिनपछि हेरि नै हाल्छौँ होइन। अहिलेलाई के बुझ्नु भन्दाखेरि आइपी एड्रेस भनेको हामीले हेरि नै रहेको हुन्छ 192.168 होइन, म जे छ त्यही नै अहिलेलाई भनिदिन्छु ल। सपोज मेरो यो आइपी एड्रेस हो अरे ल। सो अब डोमेन नेम के हो भन्दाखेरि तपाईँलाई यस्तो यस्तो नम्बर थाहा भयो होइन। गुगलको लागि सपोज हाम्रो कति छ अरे, 202 सपोज ल, यो सपोज हो, यो नै हो भन्ने चाहिँ होइन ल। तपाईँले हेर्न सक्नुहुन्छ हालाकि पिङ गरेर है त्यसरी। तर अहिले चाहिँ IPv6 देखाउँछ, त्यो पनि हामी अहिले पछि पढौँला आइपीमा। अहिले चाहिँ के बुझ्नु भन्दाखेरि 202 अनि त्यसपछि 10 डट जति पनि म राखिदिन्छु ल, यो चाहिँ यो नै हो भनेर नबुझ्नु। सो यो चाहिँ हाम्रो सपोज गुगलको लागि हो। यस्तै नै तपाईँको फेसबुकको लागि कुनै पनि राखिदिन्छु म होइन, 16.1.1.10 राखिदिन्छु। सो यो चाहिँ फेसबुकको लागि। अनि यस्तो सारा नम्बर तपाईँलाई कण्ठ गर्नुभयो भने यो साध्य हुन्छ त? हुन्छ त? हेलो,
हुँदैन, हुँदैन सर, हुँदैन।
हुँदैन होइन। सो that's why हाम्रो के आयो त भन्दाखेरि यो नम्बर हामीले कण्ठ गर्न सक्दैनौँ होइन। हामी चाहिँ मान्छे कसरी बनायो हो भन्दाखेरि हाम्रो दिमागले कसरी काम गर्छ भन्दाखेरि नम्बर भन्दा पनि हामी चाहिँ अल्फाबेटतिर चाहिँ बढी कण्ठ गर्न सक्छौँ क्या। अल्फाबेट ल, सो यो बुझ्नुहुन्छ होला। अल्फाबेट भनेको न्युमेरिक भन्दा पनि अल्फाबेट भन्नु न, अब एबिसिडी जस्तो क्या होइन, जस्तै एप्पल टाइपको है। जस्तै के हुन्छ भन्दाखेरि जस्तै हामीले यहाँ नै यो 202 भनेको के को हो त? गुगलको हो भनेको थियौँ नि। सो गुगल चाहिँ हामीलाई याद सजिलो हुन्छ क्या, google.com गर्न सजिलो हुन्छ, फेसबुकलाई facebook.com सजिलो हुन्छ है। सो यस्तो चाहिँ हामीलाई सजिलै आउँछ। तर हामीलाई सबैको आइपी याद राख्नु पर्यो भने हामी 4-5 वटा वेबसाइटभन्दा बाहेक चलाउनै सक्थेनौँ, हो कि होइन?
हो सर।
होइन, सो that's why हाम्रो के आयो त भन्दाखेरि यही नम्बर आइपीलाई नै के भन्छ? डोमेन भन्छ। तर त्यो चाहिँ जस्ट रिलेसन देखा हो ल, हामीलाई चाहिँ याद हुँदैन, त्यही भएर डोमेन चाहिँ उसले दिएको। तर आइना भन्नेको चाहिँ कम्पनी कस्तो हो भन्दाखेरि कम्पनी बुझ्नुहोस् या त एनजिओ बुझ्नुहोस् होइन, यो चाहिँ कसरी अब आफ्नै तरिकाले बुझ्नुहोस् तपाईँहरूले होइन। यो खासमा नन प्रोफिट अर्गनाइजेसन हो है, नन प्रोफिट अर्गनाइजेसन जसले चाहिँ तपाईँको लाइक एनजिओहरू टाइपको हो ल। जस्तै हाम्रो के के हुन्छ नि, अब यहाँ नेपालमा के के छ, माइती नेपाल के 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 हुन्छ नि नेपालमा पनि फाउन्डेसनहरू टाइपको ल, त्यस्तै टाइपको अर्गनाइजेसन हो।
हजुर सर।
यसले चाहिँ के गर्छ भन्दाखेरि जति पनि नम्बर छ होइन तपाईँको, अब म्याक एड्रेसदेखि लिएर आइपी एड्रेसदेखि लिएर पोर्ट नम्बरदेखि लिएर होइन जे जे छ सबै कुरा कसले दिनुभयो त? आयनाले, बुझ्नुभयो?
एना।
तर यसको भित्र पनि के हुन्छ, यो हजुरहरूले पढ्नु भएको होला है नेटवर्किङतिरै, तपाईँको के हुन्छ आरआइआर हुन्छ, पढ्नु भएको छ? आयनाको भित्र रिर हुन्छ ल, यो भनेको रिजनल तपाईँको, अनि त्यसपछि रिजनल के हुन्छ त इन्टरनेट रजिस्टर हुन्छ, INTERNET register है। अनि हाम्रो केसमा चाहिँ के हो, एप्निक हो ल, एसिया पेसिफिक, अनि त्यसपछि नेटवर्क इन्टरफेस के त्यस्तै के छ ल।
हजुर सर।
है। सो डिफ्रेन्ट डिफ्रेन्ट ठाउँको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ क्या है। यो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट रिजनलाई चाहिँ टुक्रा छ, तर सबै चाहिँ के भित्र पर्छ, यो सबै रिरहरू चाहिँ यो सबै आयनाको भित्र पर्छ ल। यो सबै तपाईँहरूको नेटवर्किङको कन्सेप्टहरू हो ल। यो हामीलाई सिएचमा चाहिँ खासमा तपाईँको ब्याकग्राउन्डलाई चाहिँ राम्रो गर्नलाई मात्र चाहिने हो यिनीहरू चाहिँ है। सो त्यो चाहिँ केसँग हुन्छ भन्दाखेरि यो सबै नम्बर 1024देखि 49151 चाहिँ कहाँसम्म हुन्छ भन्दाखेरि यो चाहिँ आयनासँग हुन्छ, जुन चाहिँ उसले बादमा केहीको लागि युज गर्न पर्यो भने उसँग चाहिँ हुन्छ, अनि पछि केहीको लागि युज गर्ला, बुझ्नुभयो? यो तपाईँको वेल डिफाइन्ड नम्बर पनि कसले वेल डिफाइन गरेको हो त? आयनाले नै गरेको हो, बुझ्नुभयो? यति चाहिँ रिजर्भ गरेर राखेछ भनेर बुझ्दा नि हुन्छ हामीले, बुझ्नुभयो?
हजुर।
है। सो त्यसरी बुझ्न सकिन्छ ल। सो अब चाहिँ थोरै अझै बाँकी छ थोरै नम्बर है। सो त्यो चाहिँ के को लागि युज हुन्छ कसैलाई थाहा छ त? योभन्दा बाहेकका पोर्ट नम्बरहरू 49152देखि तपाईँको 655 अनि 35सम्म के को लागि use?
Dynamic sir.
Dynamic for short time है, होइन त? वेला फर तपाईँको के को लागि हुन्छ भन्दाखेरि कुनै पनि पर्टिकुलर काम गर्न छ भने त्यो होइन, जस्तै तपाईँको कुनै एकछिनको लागि चाहिँ कुनै पोर्ट चाहियो रे है। सो कस्तो थिचा थिचै गर्छ क्या यस। 49152 टु तपाईँको 65535सम्म। यो चाहिँ तपाईँको के भन्छ भन्दाखेरि बाई the तपाईँको टेक्निकल वर्डबाट जानुभयो भने इफेमेरल, EPHEMERAL, ephemeral होइन, पोर्ट्स भन्छ। अनि यो चाहिँ तपाईँको के हो, डाइनामिक होइन, एकजनाले भन्नुभएको थियो डाइनामिक। अनि त्यसपछि यो चाहिँ डाइनामिक भन्नेकै सर्ट टाइम ल, कुनै पनि सर्ट ड्युरेसनमा तपाईँको होइन यो सर्भिस जति पनि छ 1023, ए सरी 1023 है। सो यो बाहेकका सर्भिसेसहरू वेल डिफाइन्ड बाहेकका सर्भिसेसहरूलाई छोडेर हाम्रो कुनै पनि सर्भिसेसलाई एकछिनको लागि टेस्ट गर्नलाई केही चाहिएछ भने हाम्रो कहाँदेखि युज गर्ने त 49152देखि 65535सम्म युज गर्ने, बुझ्नुभयो त?
हजुर।
बुझ्नुभयो? तर हामीले के पढेनौँ? सबै पढ्यौँ 1देखि अल 65535 जेरो पढेनौँ।
जेरो परेन।
सो यो के को लागि होला त होइन, बुझ्नु पर्यो नि त। अनि के को लागि होला? यही पोर्ट हो हाम्रो लागि ल, सिएचमा काम लाग्ने पोर्ट है। तपाईँहरूले पनि सोध्नु भएन, most useful port in CH किन होला यो? अरू सबै त छँदैछ, यो त तपाईँलाई कामै लागेन।
किनकि यो कुनै पनि सर्भिस एकछिनलाई चलाउँछ, यो एकछिनपछि वेस्ट हुन्छ। यो पनि तपाईँको रिजर्भ छ, यो पनि मतलबै भएन हामीलाई। यो हामीलाई मतलब हुन्छ अनि जेरो हुन्छ। जेरोदेखि 1023सम्म बुझ्नुहोस् न है, होइन त?
हजुर सर।
है, सो सिएचमा चाहिँ किन हाम्रो सर्टिफाइड इथिकल ह्याकिङमा चाहिँ जेरो पोर्टको महत्त्व छ त? कसैलाई केही आइडिया, केही ट्राई गर्नुहुन्छ? म साइलेन्ट गरिदिन्छु।
बाँकीको लागि टेम्पररी, के अरे, टेम्पररी उस बनाउँछ कि यसले?
हजुर, हजुरको अलिकति आइरहेको थियो एन्सर। सो यसले चाहिँ के गर्छ भन्दाखेरि टेम्पोररी भन्दा पनि होइन, त्यसको कम्प्लिट वर्ड चाहिँ के हुन्छ भन्दाखेरि रिडाइरेक्सन। ल, बुझ्नुभयो?
हजुर सर।
रिजर्भ हुन्छ, तर के गरिदिन्छ भन्दाखेरि यसले चाहिँ अरू पोर्टहरूमा चाहिँ रिडाइरेक्ट गरिदिन्छ क्या हामीलाई, बुझ्नुभयो? यो चाहिँ खुल्ला हुन्छ। खासमा यो फायरवालतिर पनि हाम्रो युज भइरहेको हुन्छ होइन। फायरवालमा चाहिँ यो जेरो पोर्ट भनेको ओपन हुन्छ क्या, बुझ्नुभयो? सो हामीले चाहिँ फायरवाल बाइपास गर्नुको लागि पनि यो चाहिरहेको हुन्छ घरिघरि होइन। कसैले चाहिँ नदिन पनि सक्छ, तर धेरै जस्तो टाइममा हामीले जेरोको युज गरेर इफ कुनै फायरवालमा चाहिँ डिफल्ट सेटिङ छ भने जेरोको युज गरेर हामी अर्को पोर्टभित्र छिरिदिन्छौँ। त्यस्तोको लागि हो ल यो फायरवाल बाइपास गर्नुको लागि मोस्टली।
सर।
बुझ्नुभयो? अनि अरू पनि त्यस्तै नै, not only firewall bypass, या त तपाईँको के भन्न सक्नुहुन्छ भन्दाखेरि यही सेम वर्ड है, जुन चाहिँ फायरवाल बाइपास हुने पनि रिडाइरेक्सनको थ्रु नै हुने हो, किनकि तपाईँको जेरोबाटै डाइरेक्ट सिस्टममा छिर्न मिल्दैन है। सो छिर्ने भनेको के हो? जेरोबाट अरू पोर्टमा छिर्ने, त्यहाँबाट चाहिँ लाइक अदर पोर्ट, अनि त्यहाँबाट चाहिँ सिस्टममा छिर्ने हो खासमा यसको मेन वर्किङ प्रिन्सिपल चाहिँ, बुझ्नुभयो? अनि त्यसरी बिचमा यो भनेको फायरवाल आओस् कि जेसुकै आओस् होइन, सो त्यसलाई चाहिँ के गरिदिन्छ?
हजुर सर।
बाइपास गरिदिन्छ यसले गर्दाखेरि चाहिँ है। सो not only firewall बाइपासको लागि चाहिँ त्यसरी नबुझ्नु, के बुझ्नु भन्दाखेरि रिडाइरेक्सनको लागि युज गर्छ, तर मोस्टली जस्तो चाहिँ हामीले फायरवाल बाइपासमा चाहिँ देखि नै रहेको हुन्छौँ यो सिनेरियो, त्यो चाहिँ हो। बुझ्नुभयो त यति?
हजुर।
है। सो यो अलिकति पेन चलाउनु चाहिँ अलि मलाई गाह्रो भयो फर्स्ट डे भएर है। सो ओके, अब चाहिँ हामीले यति पढिसक्यौँ भनेपछि अब चाहिँ हामीले के बुझ्छौँ भन्दाखेरि अब आइपीको बारे कुरा गर्छौँ है त। सो आइपी एड्रेस भनेको के चाहिँ बुझ्नु भएको छ? अघि पनि आइपी एड्रेस आएको थियो, म एकछिनपछि कुरा गर्छु भनेर भनेको थिएँ। So IP address,
Virtual home address.
IP address है,
Unique address हो, उसलाई नेटवर्कमा चाहिँ आइडेन्टिफाई गर्नको लागि युज हुन्छ।
भर्चुअल भन्दा नि लोजिकल ल, नेटवर्किङकै भाषामा भन्नुहुन्छ भने यो चाहिँ अलिकति टर्म लाइक धेरै जस्तो सुनिरहने टर्म हो है। भर्चुअल अलिकति सुनिँदैन त्यो त्यसरी चाहिँ होइन त। लोजिकल एड्रेस है, फिजिकल एड्रेस भनेको तपाईँको MAC address and logical address भनेको आइपी एड्रेस होइन त है।
हो सर, हो।
यो टर्म चाहिँ बढी युज भएर हुन्छ ल। भर्चुअल त भर्चुअल नै हो, तर ल्याङ्ग्वेज चाहिँ अलिकति यस्तो युज गरिरहेको हुन्छ नेटवर्क साइडतिर चाहिँ है। सो अब चाहिँ यहाँनिर बुझ्नु पर्यो भने के चाहिँ बुझौँ भन्दाखेरि let us suppose मलाई कसैलाई ल सपोज कि मैले प्रदीपलाई इमेल पठाउनु छ अरे है त। सो प्रदीपलाई इमेल पठाउनु छ भने मैले के लेख्छु भन्दाखेरि टु साइडमा चाहिँ चिठीमा हुन्छ नि फ्रम र टु होइन त, या त जिमेल बुझ्नुहोस् या त चिठी, अहिलेलाई चिठी बुझ्नुहोस् ल, हाम्रो लागि पोस्ट कार्ड है, पुरानो जमाना।
हजुर सर।
सो टु साइडमा हामीले के लेख्थ्यौँ, जहाँ पुग्नुपर्ने हो त्यहाँ होइन त है, होइन पहिला त नाम प्रदीप, अब उसको के हो होइन, थर यहाँ थप्नुहोस् तपाईँहरूले, प्रदीप हुन्छ।
एड्रेस।
अनि त्यसपछि मैले के लेखेँ काठमाडौँ, अनि त्यसपछि नेपाल लेखेँ यसमा। यो पुग्छ त प्रदीप कहाँ पुग्छ?
होम एड्रेसहरू नि चाहियो नि त।
हजुर एक्चुअली यही खोजेको ल। जस्तै यो चाहिँ के भयो भन्दाखेरि तपाईँको काठमाडौँसम्म त पुग्यो होइन, अब काठमाडौँबाट कहाँ जाने त त्यो थाहा छैन नि त होइन। ठ्याक्क होम एड्रेस भन्नुभयो नि,
हजुर।
ठ्याक्क त्यो भनेको के हो त, तपाईँको लजिकल एड्रेस चाहिँ हाम्रो छैन क्या। फिजिकल एड्रेस त दियो काठमाडौँमा छ, तर होइन कुन नगरपालिकामा छ, कुन वडामा छ, कहाँ छ के छ होइन, कुन गल्लीमा छ, अब त्यो त हामीलाई थाहा छैन होइन त। सो त्यही भएर हाम्रो चिठी चाहिँ कहाँसम्म पुग्दैन, प्रदीपसँग पुगेन। सो that's why हामीलाई के चाहिन्छ, फुल एड्रेस है। त्यो फुल एड्रेस भनेकै हाम्रो के हो त?
IP address.
है, त्यसरी बुझ्नुहोस् ल। म्याक एड्रेससम्म त जान्छ, त्यसपछि चाहिँ तपाईँको उता जाने भनेको त्यो चाहिँ आइपी एड्रेसबाट हो होइन त। यहाँ राउटरसम्म आयो, राउटरमा तपाईँको आर्प टेबल हुन्छ। यो चाहिँ अब आर्प टेबलमा चाहिँ आइपी र म्याक हुन्छ सबैको होइन। अब त्यहाँ आइपी हेरेर उसले चाहिँ कहाँ पठाउनु पर्ने हो, जुन पिसीमा जानुपर्ने हो त्यो चाहिँ यहाँ पठाउनु पर्ने हो। सो काठमाडौँसम्म आयो, काठमाडौँमा आएर बस्यो। अब कहाँनिर हो त यो खासमा जाने, अब कहाँनिर अनामनगर जाने हो कि होइन, अनामनगरको वाडा पनि कुन वाडामा जाने हो त्यो थाहा भएपछि तपाईँको कहाँ पुग्छ, त्यो लोकेसनमा पुग्छ, उसको घरमै पुग्छ। त्यही भएर त्यो पिसीसम्म पुग्नलाई के चाहियो हामीलाई, उसको आइपी एड्रेस। बुझ्नुभयो?
हजुर सर।
यो मोटामोटी तपाईँहरूले पढेकै कुराहरू है। सो आइपी एड्रेस त बुझ्नुभयो। अब त्यसपछि हामीले फिजिकल एड्रेसमा म्याक एड्रेस पनि बुझ्नु भएको होला। सो म्याक एड्रेस भनेको के होला त, सो भनिदिनु, यो त सबै सिम्पल सिम्पल कुराहरू छ, कसैले भनिदिनुहुन्छ म्याक एड्रेस? म्याक एड्रेस
त्यो वाइफाई राउटरको
डिभाइसको एड्रेस छ।
फिजिकल एड्रेस, डिभाइसको फिजिकल एड्रेस है। सो डिभाइसको भन्दा पनि एक्चुअली भित्र डिप डाउन जानुहुन्छ त कोही? लाइक डिभाइस त डिभाइस, डिभाइसमा नि के को हुन्छ, कुन चाहिँ पार्टको है? अझ मैले तपाईँहरूलाई अप्सन दिएँ डिभाइसमा।
डिभाइसको पनि अब पोर्ट एड्रेस हुन्छ नि, कार्ड।
हजुर, निक कार्ड भन्नुभएको थियो भर्खरै कसले, होइन त?
हजुर।
है, सो बुझ्नुभयो यो एनआइसी कार्ड सबैले बुझ्नु भएको छ? तपाईँहरूले त बुझ्नु भएको जस्तो लागिरहेछ है मलाई चाहिँ। बुझ्नु भएको छ है सबैले जो जो हुनुहुन्छ कि बुझ्नु भएको छैन? बुझ्नु भएको छैन भने म भनिदिन्छु, बुझ्नु भएको छ भने त कि यो टाइम खेर गएर केही कामै भएन। बुझ्नु भएको छ छैन भने भन्नु।
फेरि एकचोटि भनिदिनु न सर।
भनिदिनुहोस् न सर मजाले।
ओके, यो चाहिँ के हो भन्दाखेरि तपाईँको लाइक कुनै पनि सिस्टम भनौँ न होइन, या त तपाईँको कुनै पनि अब नेटवर्किङ डिभाइस लिनु है, त्यो तपाईँको ल्यापटप लिनु है, ल्यापटप लिनु, यो ट्र्याक प्याड बनाइदिएँ मैले, तपाईँको पिसी लिनु होइन, अनि तपाईँको के हुनसक्छ स्मार्टफोन है।
एक्सप्लेन गरिदिनुहोस् न।
सो अरू जति पनि छ होइन, स्मार्टफोनदेखि लिएर हरेक कुरा क्या, आइट्याबहरू जति पनि तपाईँको नेटवर्किङ डिभाइसेसहरू छ अहिलेको चल्ने होइन, अहिलेको स्मार्ट रिङहरू पनि, स्मार्ट वाचहरू पनि है, जे पनि छ सबैको के हुन्छ, नेट चलाउने एउटा कार्ड हुन्छ, ठिक छ, सबै डिभाइस है।
हजुर सर।
जस्तै सबै कुराको लागि आफ्नो आफ्नो हुन्छ, प्रोसेसरको लागि होइन सिपियु हुन्छ होइन, जस्तै ऱ्यान्डम लाइक सर्टेन रनिङ प्रोसेसिङको लागि ऱ्याम हुन्छ होइन, सबैको आफ्नो आफ्नो लाइक कम्पोनेन्ट्सहरू छ नि त, हार्डवेयर कम्पोनेन्ट्सहरू स्टोर गर्नको लागि के हुन्छ, सेकेन्डरीको लागि, प्राइमरीको लागि यही भयो। अब त्यो सिम्पल सिम्पलको कन्सेप्टहरू हो है, त्यो तपाईँहरूलाई थाहा छ नि कम्पोनेन्ट्स अफ त्यो कम्प्युटर सिस्टम होइन त, त्यो पढ्नु भएको होला तपाईँहरूले, त्यो सिम्पल टर्म मैले भनिनँ ल, त्यो म डाइरेक्ट हाम्रो कुरामा जान्छु। अब हाम्रो कुरा भनेको के हो, नेट चलाउनेको लागि चाहिँ हाम्रो के हुन्छ, नेटको लागि एउटा कार्ड हुन्छ जसलाई चाहिँ हामीले के भन्छौँ, नेटवर्क इन्टरफेस कार्ड। बुझ्नुभयो?
हजुर।
बुझ्नुभयो? यो चाहिँ खासमा के को लागि हुन्छ भन्दाखेरि इथरनेटको लागि हो ल। वाइफाईको लागि छुट्टै वाइफाई कार्ड हुन्छ ल। फेरि मान्छेले वाइफाईको लागि सर एनआइसी कार्ड त हुँदैन भन्नुहुन्छ होला, तर वाइफाईभित्र चाहिँ एनआइसी कार्ड हुन्छ ल। यसको वाइफाई कार्डभित्र पनि त्यही हो, हुने चाहिँ उयो हो होइन, यसले चाहिँ वायरलेसली काम गर्ने हो, यसले चाहिँ तपाईँको के हो, इथरनेटमा काम गर्ने हो, फरक त्यति हो ल। सो के बुझ्नु भन्दाखेरि हाम्रो सिम्पल भाषाबाट नेट कार्ड हुन्छ एउटा, जसलाई चाहिँ हाम्रो के हुन्छ, सर्टेन एड्रेस दिया हुन्छ क्या। बुझ्नुभयो
हजुर।
है? यो चाहिँ जति बेला हाम्रो नेट कार्ड बन्छ नि त्यति बेला त्यसको के हुन्छ, कुन कम्पनीको हो होइन, कुन कम्पनीको हो, डेलको हो भने उसको छुट्टै आफ्नो लाइक नम्बरिङ सिस्टम हुन्छ, एचपीको हो भने त्यसको छुट्टै हुन्छ होइन। जुनको हाम्रो नेटवर्क कार्ड हो त्यसको चाहिँ आफ्नो छुट्टै भेन्डर पहिला हुन्छ, अनि त्यसपछि चाहिँ तपाईँको के हुन्छ, आफ्नो चाहिँ कम्पोनेन्ट अनुसारको डिफ्रेन्ट डिफ्रेन्ट कार्ड हुन्छ है त, प्रोडक्ट वाइज होइन, कुन लटमा बनेको के बनेको सबै त्यही अनुसार हाम्रो नम्बरहरू हुन्छ फरक, बुझ्नुभयो? यो हामी फेरि पढ्छौँ है, तपाईँहरूको रिभिजनै भइरहेको हुन्छ क्या यो नेटवर्किङको। सो यो फेरि पनि पढ्छौँ हामीले, IP V5 IPv6 होइन, सबै पढ्छौँ हामीले, त्यो चिन्ता नगर्नुहोस् है। सो अहिलेको लागि यति बुझ्नुभयो? नेट कार्ड हुन्छ जसको एउटा एड्रेस असाइन गरे हुन्छ बन्दाखेरि नै, जसको चाहिँ सुरुमा चाहिँ भेन्डर डिफाइन हुन्छ होइन, त्यो कोडले चाहिँ हामीलाई कुन कम्पनीको हो त्यो थाहा हुन्छ।
हजुर। हजुर सर।
जस्तै हिजो मैले के भनेको थिएँ भन्दाखेरि तपाईँहरूलाई चाहिँ टिटिएल भ्यालुबाट हामीलाई थाहा हुन्छ भनेर वेबसाइट मैले दिएको थिएँ नि हिजो, चेक गर्नुभयो सबैले हिजोको वेबसाइट कि चेक गर्नु भएन? पिङबाट नै थाहा
छैन सर, अहिले पछि ट्राई गर्छु।
ओएस भनेर भनेको थिएँ नि मैले, होइन?
हजुर।
है, सो त्यो चेक गर्नु होला हजुरहरूलाई, मैले ग्रुपमा हालिदिएको थिएँ, राति नै हालिदिएको थिएँ मैले है। सो यो जस्तै के हो भन्दाखेरि हामीलाई एनआइसी कार्डको पनि म्याक एड्रेस हेरेर के थाहा हुन्छ भन्दाखेरि कुन कम्पनीको, हालाकि तपाईँले यो कार्ड म्याक एड्रेसको लागि त अब राउटरबाट थपाउनुहुन्छ होइन, तर राउटरमै हेर्नुहुन्छ भने त हामीले कम्पनी हेरि नै हाल्छौँ क्या।
हस् सर।
यो चाहिँ अलिक कसरी भन्ने अब है, दुइटै चाहिँ रिलेट नै हुन्छ है। सो यहाँनिर हेर्नुहुन्छ भने त अब तपाईँले चाहिँ अलरेडी छ। हामीले के चाहिँ बुझ्न सक्छौँ भन्दाखेरि हाम्रो पिसीको चाहिँ हेर्नु पर्यो भने तपाईँले पिसी चाहिँ हेर्नु पर्दैन, जस राउटरको हेर्नु पर्यो भने त हामी राउटरको पछाडि पल्टायौँ भने त्यहीँनिर लेखे हुन्छ, अगाडि कम्पनीको छाप हुन्छ, पछाडि तपाईँको म्याक एड्रेस हुन्छ है। त्यसरी चाहिँ हेर्न मिल्छ फिजिकली पनि। तर तपाईँको के हुन्छ भन्दाखेरि जुन चाहिँ यतापट्टि ल्यान्डमा छ, ल्यान्डमा हाम्रो त्यो तपाईँको पिसीहरूको चाहिँ हामीले हेर्न मिल्छ ल आर्प टेबलबाट, बुझ्नुभयो? या त म्याक टेबल भन्छ न, तपाईँहरूले चाहिँ म्याक टेबल पढ्नु भएको होला होइन त, सिसिएनएतिर होइन? हेलो?
हजुर।
है, सो त्यहाँबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ है म्याक टेबलबाट। सो अब यति कुरा गरिहाल्यौँ हामीले होइन। सो लाइक आइपीको पनि म्याकको पनि है। सो अर्को कुरा के आउँछ भन्दाखेरि अब चाहिँ टिसिपी फ्ल्यागको कुरा पनि आउँछ ल। यो चाहिँ एकदम लाइक मोस्ट इम्पोर्टेन्ट कम्पोनेन्ट हो, जुन चाहिँ हाम्रो के को लागि युज हुन्छ भन्दाखेरि वेब ह्याकिङ है। यो चाहिँ वेब ह्याकिङमा चाहिँ टिसिपी फ्ल्यागहरू एकदम हेरिराख्नु भएको होला, कतिजनालाई थाहा पनि होला तपाईँहरूलाई होइन। सो टिसिपी फ्ल्यागमा के हुन्छ भन्दाखेरि एसवाइएन होइन, जुन हामीले अस्तिदेखि पनि युज गरि नै रहेछौँ, एसिके, अनि त्यसपछि तपाईँको फिन, अनि त्यसपछि तपाईँको रिसेट। कसकोबाट आइरहेछ म्युट गर्नु ल, तपाईँको पर्सनल लाइक साउन्ड आइरहेछ यता,
रविनजीबाट आयो।
म्युट गर्नु ल। सो ओके, यो सुन्नु भएको छ तपाईँहरूले? सिन्क्रोनाइज त एक्नोलेजमेन्ट त सुन्नु भएको होला, अरू चाहिँ यो थ्री वे फोर वे ह्यान्डसेकमा सुन्नु भएको होला तपाईँहरूले। अरू चाहिँ फिन, आरएसटी, युआरजी, पिएसएच सुन्नु भएको छ कसैले?
छैन सर, मैले त सुने छैन।
सुनेको छ सर।
ओके, सुन्नु भएको छैन भने अब सुन्नुला नि त, केही छैन है। सो सुन्नु भएको छ भने के के होला त भन्नु त? तपाईँले सुन्नु भएको छ भने म लेखि नै रहेको हुन्छ, तपाईँले के के बुझ्नु भएको छ होइन? अरू सबैजनाले थाहा पाउँछ नि त। सिन्क्रोनाइज एसी हुन्छ कि जेडी हुन्छ के हुन्छ, यो चाहिँ मिलाउनु होला तपाईँले। ACKNOWLEDG acknowledgement होइन त। अनि त्यसपछि फिन भनेको फिनिस, आरएसटी भनेको रिसेट, अनि त्यसपछि तपाईँको युआरजी भनेको अर्जेन्ट, अर्जेन्ट युआरजिएनटी, अनि त्यसपछि पुस। ल के के हो त भन्नु त? सुन्नु भएको छ भने कसले च्याटमा चाहिँ के लेख्नु भएको थियो? ल भन्दै गर्नु त, कसले के सुन्नु भएको छ? डिएनएस भन्नुभएको रहेछ कसले, कति बेला भन्नुभएको थियो डिएनएस?
अघि नै मेसेज गर्नुभएको थियो ध्रुवजीले।
ए ओके ओके, सरी मैले यता ओके डिएनएस के सोध्नु भएको कि के?
अघि हजुरले त्यो डिएनएस र आइपीको डिफरेन्स के के भन्दै हुनुहुन्थ्यो नि त, त्यो बेला कुरा गर्नुभयो।
ए ओके, ल ओके, टिसिपी फ्ल्यागको भन्नु नि त।
खै सर, आइडिया छैन यसको त खासै।
कसले सुन्ने छु भनेर भन्नुभएको थियो नि अघि न, तपाईँले नै हो कि अरूले?
नै, मैले भनेन, मैले त खै आइडिया छैन भने।
एकजनाले चाहिँ सुनेको छु भनेर भन्नुभएको थियो अघि।
अघि रबिनजीले भने जस्तो लाग्थ्यो मलाई चाहिँ।
टिसिपी फ्ल्यागमा त तिनवटा मात्र हो, होइन सर? सिङ्क्रोनाइज, एक्नोलेजमेन्ट अनि फेरि सिङ्क्रोनाइज। त्यहाँनिर सिङ्क्रोनाइज, एक्नोलेजमेन्ट अनि एक्नोलेज।
यो चाहिँ थ्री वे ह्यान्डसेक ल, त्यही मैले भनेको थिएँ नि तपाईँहरूलाई, यो चाहिँ सुन्नु भएको होला।
ह्यान्डसेक,
यो दुइटा मैले यहाँ अघि नै भनेको थिएँ मैले, यस्तो गरेर यो चाहिँ तपाईँहरूले सुन्नु भएको होला टिसिपी थ्री वे ह्यान्डसेकमा, होइन? तर यो चाहिँ के हो? टिसिपी फ्ल्याग हो ल। यो होल चाहिँ थ्री वे ह्यान्डसेक पनि म भन्छु अहिले पछि, तर यो चाहिँ धेरै जस्तो तपाईँको ह्याकिङतिर युज हुन्छ ल। अनि थ्री वे ह्यान्डसेकिङ चाहिँ तपाईँको केमा हुन्छ? टिसिपी थ्री वे ह्यान्डसेकिङ चाहिँ नेटवर्किङतिर बढी युज हुन्छ, कुनै पनि कम्युनिकेसन स्टार्ट हुनलाई, होइन त? खासमा कम्युनिकेसन स्टार्ट हुनलाई यो पनि चाहिन्छ है। जस्तै तपाईँको अब यो चाहिँ अहिले पछि म भन्छु त, तर हाम्रो हिजो पनि कुरा गर्नु त्यही सबै अजकल्टो छ क्या यो, अब कसरी भन्नु? सो ओके, म भनिदिन्छु। हिजो हामीले सेसन जुन भनेको थियौँ नि, सेसन लेयरमा सेसन इनिसिएट हुन्छ भनेर, इनिसिएट अनि त्यसपछि म्यानेज, इनिसिएट गर्छ, त्यसपछि ए यो त एमजिएनटी लेखिदिन्छु, म्यानेज, अनि त्यसपछि सेसन टर्मिनेट। यो तिनवटा त बुझ्नु भयो नि हिजो। सुरुमा सेसन इस्ट्याब्लिस हुन्छ अनि तपाईँको सेगमेन्टहरू पास हुन्छ, होइन त? सेगमेन्ट भन्नु त्यसलाई टुक्रिएर अब प्याकेट, प्याकेट टुक्रिएर फ्रेम, फ्रेम टुक्रिएर बिट्स एन्ड बाइट्स। यो बुझ्नु भएको छ नि? हिजो मैले भनेको थिएँ नि।
हजुर सर।
है, त्यति बुझ्नु भएको छ तपाईँहरूले सबैले? अब त सबैले बुझ्नुपर्ने। डे वान र डे टूको मैले पठाइदिएको थिएँ हिजो भिडियो, सबैले हेर्नुभयो नि डे वान र डे टू? कि कोही छ आज पनि एड हुनुभएको?
भिडियो केमा पठाउनु भयो सर?
मैले च्याटमै पठाइरहेको छु लिङ्कहरू। फेरि कसले च्याटमा चाहिँ कसले के भन्नुहोस्, पर्खनु ल, अहिले नै हेरिहाल्छु म, फेरि अहिले ढिला हुन्छ होला। Use in the connection termination process, used to reject unwanted or invalid packet. Okay, so push चाहिँ, पुस तपाईँले पठाउनु भएको छ कि छैन? ओके, फिनिस र रिसेट मात्र। यो अर्जेन्ट र पुस भन्दा हुन्छ ल। फेरि त्यो भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु भएको छ कि छैन? फेरि त्यो पनि कुरा आउँछ ल अर्को चाहिँ है। नभए म सोध्छु नि त, जस्तै यहाँनिर के लेख्नु भएको छ भन्दाखेरि, ओके, एफआइएन चाहिँ कसरी युज हुन्छ मलाई भनिदिनु त। यसको टर्मिनेट गर्नको लागि भन्नुभएको छ है, लेख्दा पनि हुन्छ भन्दा पनि हुन्छ ल। यो चाहिँ कनेक्सन टर्मिनेट गर्नको लागि युज हुन्छ, खासमा कसरी हुन्छ? हिजो मैले आधी एन्सर भनिसकेको छु तपाईँहरूलाई, अहिले पनि भनिसकेँ मैले यहाँनिर। मलाई एक्सप्लेन गरिदिनु त, हिजो मैले एक्सप्लेन गरिसकेँ हो है। हामीले बुझेर पढ्नुपर्ने हुन्छ क्या सबै कुराहरू। भन्नु त सर, हाम्रो ध्रुवराज।
त्यहाँ फेरि इको आउँछ कि जस्तो छ सर।
ए तपाईँकोमा त इकोको प्रब्लम छ कि अहिले बोल्नु अहिले त आएको छैन होला अहिले।
त्यो खास पहिला त्यो हाम्रो एउटा सेसन इस्ट्याब्लिस हुन्छ, जसमा हाम्रो एउटा सिङ्कमा चाहिँ ऱ्यान्डम नम्बर हामीले फरवर्ड गर्छौँ हामीले, होइन? अनि त्यसको एक्नोलेजमेन्ट आउँछ हाम्रो, यो प्याकेट रिसिभ भयो भनेर। अनि जब ओभरअल हाम्रो प्याकेटहरू रिसिभ हुन्छ, होइन, अनि त्यसपछि चाहिँ हाम्रो यो फिन काममा युज हुन्छ। अनि कहिलेकाहीँ चाहिँ हाम्रो त्यो जस्तै ऱ्यान्डम प्याकेट नम्बरहरू हुन्छ नि त्यो।
बिचमा चाहिँ आरएसटी र पिएसएच चाहिँ कति बेला युज हुन्छ?
त्यो पुसको त अलि बिर्सिरहेको छु। रिसेट भनेको तपाईँको त्यो हाम्रो पोर्ट नम्बर, यो सिक्वेन्स नम्बरहरू कहिलेकाहीँ तपाईँले रिसेट गर्ने बेला चाहिँ, नभए अदरवाइज त्यो रिस्टार्ट हाम्रो फेरिदेखि त्यही सिक्वेन्स नम्बर युज गर्नलाई रिसेटको यो युज हुन्छ। र पुस र यो अर्जेन्ट चाहिँ अलिक बिर्सिरहेको छु।
ओके ल ठिकै छ, हजुरले एक्सप्लेन चाहिँ राम्रो गर्नुभयो हजुर। ओके, म पनि भनिदिन्छु है, उहाँले भनिदिनु नै भयो। सो के हुन्छ भन्दाखेरि सुरुमा हाम्रो सिन्क्रोनाइजेसन हुन्छ सबैभन्दा पहिला इनिसियलाइजेसन गर्नको लागि है। सब के भयो फेरि लेखेन। यो जब हाम्रो सेसन इनिसिएट हुन्छ नि, सेन्डर र रिसिभर, ल हिजोको जस्तै ल, सेन्डर एन्ड रिसिभर है। यहाँ चाहिँ सेगमेन्ट हाम्रो के भनेको थियो, हेलो थियो अरे सपोज है। यो चाहिँ केमा गयो हाम्रो प्रेजेन्टेसन लेयरमा, जे पनि भन्यो EH23@ होइन, जे पनि बन्न सक्छ यो है। सो एट the rate. अब यो चाहिँ सेगमेन्टमा कसरी ब्रेक हुन्छ भन्दाखेरि ट्रान्सपोर्ट लेयरमा, ए सेसन लेयरमा त सेसन इस्टाब्लिस हुनुभयो हाम्रो चाहिँ। अब यो के हुन्छ भन्दाखेरि यो चाहिँ सेगमेन्ट हुनुभयो ल, ट्रान्सपोर्ट लेयरमा चाहिँ हाम्रो टुक्रा टुक्रा हुन्छ, तर त्योभन्दा पहिला यो बिचमा चाहिँ कनेक्सन इस्टाब्लिस हुन्छ ल, that means sync जान्छ। बुझ्नुभयो यहाँसम्म? हेलो, डाटा चाहिँ सेसन लेयरमा आएपछि सेसन लेयरले के गर्छ भन्दाखेरि उता चाहिँ गएर सिन्क्रोनाइज पठाउँछ क्या सबसे पहिला। बुझ्नुभयो? हाम्रो डाटा स्टिल बाटोमै हुन्छ।
हजुर सर।
है, पहिला सिन्क्रोनाइजेसन सिग्नल पठाउँछ, अनि उताबाट के आउँछ, एक्नोलेजमेन्ट आउँछ क्या। भनेपछि अँ म नै हो तपाईँको रिसिभ गर्ने ठाउँ भनेर। तर एकदम फास्ट हुन्छ ल, किनकि हाम्रो डाटा नै एकदम फास्ट पुगिसकेको हुन्छ नि त होइन। जस्तै google.com गर्नुभयो भने तपाईँको यो सब कुरा भएर तपाईँको के भइसक्छ, रिप्लाई आइसक्छ नि तल, हामीले हिजो हेरेको थियौँ नि।
हजुर।
है, त्यो एकदम फास्ट हुन्छ ल सबै यो कुराहरू। अब स्लो भयो भने त कसैले त्यो इन्टरनेटै चलाउँदैन, फेरि हामी पुरानो जमाना जस्तो हुन्छ, फेरि घुमाइ घुमाइ गऱ्यो भने त होइन।
हजुर।
है, सो के हुन्छ भन्दाखेरि पहिला सिन्क्रोनाइजेसन पठायो, अनि त्यसपछि अँ मै हो रिसिभ गर्ने भनेर सबै कुरा फिक्स भएपछि एक्नोलेजमेन्ट हुन्छ। अनि त्यसपछि के हुन्छ भन्दाखेरि बल्ल तपाईँको यहाँनिर चाहिँ ट्रान्सपोर्ट लेयरमा आएर सेगमेन्ट हुन्छ क्या, यो जति पनि छ टुक्रिन्छ ल, यो सबै टुक्रिन्छ। अनि टुक्रिएपछि के जाने भयो, इको तल आउने भयो, प्लस त्यसको अगाडि आइपी एड्रेस हाल्ने भयो, प्लस त्यसको अगाडि म्याक एड्रेस हाल्ने भयो होइन। त्यसरी फ्रेम बनेर त्यसपछि बिट्स एन्ड बाइट्स नम्बरमा होइन, 0 एन्ड 1, किनकि कम्प्युटरले बुझ्ने त 0 एन्ड 1 हो है। तर त्यो तारमा गएपछि त फेरि तारले के बुझ्छ, मात्र तपाईँको एनालग सिग्नल होइन, या त तपाईँको के करेन्ट बुझ्छ होइन, सिआर। अब करेन्ट भन्नाले पनि इलेक्ट्रोनको फ्लो है, त्यो भनेको इलेक्ट्रोनको फ्लो बुझ्छ होइन, इलेक्ट्रिसिटी पास हुने हो भने, नभए तपाईँको लाइट पास हुने हो भने तपाईँको लाइट सिग्नल बुझ्छ उसले, सिम्पल यति। भनेपछि त्यो फेरि 0 एन्ड 1 केमा कन्भर्ट हुन्छ, लाइट सिग्नलमा कन्भर्ट हुन्छ। अनि उताको केमा जान्छ, उताको एपीमा जान्छ। उताको एपीमा गइसकेपछि लाइट सिग्नल फेरि केमा कन्भर्जन हुन्छ, मोडुलेसन एन्ड डिमोडुलेसनहरू भन्छ होइन यसलाई, के के धेरै कुराहरू छ है, त्यतातिर नजाउँ हामी होइन। अब हामी साइन्टिफिक रिसर्चतिर जाने होइन, हामी खासमा कसरी वर्किङ गर्छ त्यो चाहिँ बुझ्ने हो मेन है। सो यतानिर आएर के हुन्छ भन्दाखेरि तपाईँको यहाँनिर आइसकेपछि 0 एन्ड 1मा फेरि आउँछ, अनि 0 एन्ड 1बाट फेरि तपाईँको के आउँछ, म्याक एड्रेस खोल्छ होइन। त्यसरी चाहिँ सबै खुल्दै खुल्दै गएर तपाईँको के आउँछ भन्दाखेरि फेरि यसले एक्नोलेजमेन्ट के पठाउँछ भन्दाखेरि मैले यो प्याकेट पाइसकेँ भनेर यता पठाउँछ सेन्डरलाई। बुझ्नुभयो यति? हाम्रो ई मात्र गएको छ यो फर्स्ट, या त एच मात्र गयो हाम्रो हेलोको, यति बुझ्नुभयो?
हजुर सर।
है, एउटा गयो। अब तपाईँको के हुन्छ भन्दाखेरि फेरि कुनै चाहिँ फास्ट पठाउनु पर्ने छ अरे सपोज है, कुनै डाटा फास्ट पठाउनु छ भने चाहिँ अर्जेन्ट फ्ल्याग त्यहाँनिर चाहिँ एट्याच हुन्छ क्या। बुझ्नुभयो?
सर यो हामीले जस्तै अहिले ई मात्रै पठायौँ भन्नुभयो नि,
अँ।
यसलाई के अरे यो ई गरेर त्यसको रेस्पोन्स आइसकेपछि बल्ल अर्को जाने हो कि सँगसँगै जस्तै जान्छ?
जे होस् तपाईँको स्ट्याकमा हुन्छ क्या सबै। अब सँगसँगै भन्दा नि यसरी स्ट्याकमा जान्छ ल, एउटा सेगमेन्ट हुन्छ, त्यसपछि अर्को सेगमेन्ट हुन्छ लाइनमा यसरी।
हजुर सर।
है, तर त्यो टुक्रिँदै टुक्रिँदै जान्छ क्या, त्यो धेरै डिटेलमा जानुभयो भने तपाईँको 0 एन्ड 1 पनि टुक्रिएर जाने हो लास्टमा।
हजुर।
बुझ्नुभयो?
हजुर सर।
त्यसरी तर लाइन चाहिँ लाइनमै हुन्छ, एकै ताल चाहिँ किन गएको जस्तो हामीलाई लाग्छ भन्दाखेरि त्यो धेरै फास्ट भएर। बुझ्नुभयो? सबैजना ट्रेनको त्यो डब्बा जस्तै हुन्छ क्या, इन्जिन जस्तै होइन, यहाँनिर इन्जिन जस्तै तपाईँको यो सिग्नलहरू हुन्छ सबसे पहिला, यो टिसिपी फ्ल्यागहरू बुझ्नु न है, यो हुन्छ।
हजुर।
अनि त्यसपछि तपाईँको के हुन्छ भन्दाखेरि यता चाहिँ टुक्रा टुक्रा हुन्छ।
हजुर।
अब कुन लेयरमा बस्नु भएको छ त त्यो अनुसार 0 एन्ड 1को लेयरमा बस्नु भएको छ भने 0 एन्ड 1, त्यसपछि तपाईँ फ्रेममा बस्नु भएको छ भने फ्रेम, प्याकेटमा बस्नु भएको छ भने प्याकेट, सेगमेन्टमा बस्नु भएको छ भने सेगमेन्ट, यसरी हुन्छ स्ट्याक। अनि सबै खोल्दै खोल्दै जाने क्या, ऱ्याप ऱ्याप माथि ऱ्याप ऱ्याप माथि ऱ्याप हुन्छ। बुझ्नुभयो?
हजुर सर। हजुर।
है, सो त्यो खोल्दै खोल्दै जाने, अनि लास्टमा तपाईँको के हुन्छ, बिस्तारै बिस्तारै पुरै प्याकेट खुलिसकेपछि हेलो उता गएर आउँछ क्या। तर बिचमा के छ, कुनै चाहिँ ल मानौँ मलाई ई चाहिँ होइन, यहाँ ई त खासमा फास्ट पठाउनु पर्दैन, तर अर्जेन्ट चाहिँ कस्तो बेला हुन्छ भन्दाखेरि कुनै कुनै तपाईँको युडिपीको जो जति पनि हुन्छ नि होइन, नन रिलायबल तर फास्ट।
हजुर।
बुझ्नुभयो? त्यस्तोमा चाहिँ अर्जेन्ट लागेर जान्छ। ल तपाईँको भोइसहरूमा भोइस जुन भिओआइपी हुन्छ नि हाम्रो, के अरे सिसिएनएतिर नि पढ्छौँ नि हामीले भिओआइपीवाला कन्सेप्टहरू, भोइस ओभर आइपी पढ्नु भएको छ? हेलो, जो चाहिँ स्ट्रिमिङ बुझ्नु ल सिम्पल, तपाईँहरूले त्यसरी बुझ्नु भएन भने होइन, जुन चाहिँ फास्ट जानुपर्ने। अब के हुन्छ त, गेमिङहरू गरिराख्नु भएको छ भने हाई पिङ चाहिन्छ नि हामीलाई।
हजुर।
चाँडो डाटा सर्भरबाट चाहिँ चाँडो फेच हुनुपर्छ। सो त्यति बेला चाहिँ तपाईँको के हुन्छ, अर्जेन्ट फ्ल्यागसँग जाने हो क्या त्यति बेला, किनकि तपाईँको मल्टिप्लेयर गेमिङहरू खेलिराख्नु भएको छ, बिचमा ल्याग भयो भने त सिद्धियो त, उता हानिसक्छ बन्दुक अर्कोले होइन। जस्ट पब्जी फ्री फायर अहिलेको त्यही चलिरहेछ, सो त्यही भनिदिएँ मैले है। सो त्यसरी चाहिँ हुन्छ।
हजुर।
अनि पुसले चाहिँ के गरिदिन्छ भन्दाखेरि तपाईँको डाटा डेलिभरी भयो कि भएन त्यो चाहिँ हेर्ने गर्छ क्या, यसले पुस गर्दै जान्छ एउटा पछि अर्को सेगमेन्ट, त्यो हो पुस। बुझ्नुभयो? अर्जेन्ट भनेको फास्टको लागि, पुस भनेको के हो त, एउटा डाटा गएपछि अर्कोलाई पुस गर्ने हो। बुझ्नुभयो? यो जुन थियो नि पटरीमा
ट्रेनवाला।
एउटा बक्स पुस गरेर अर्को बक्स, त्यस्तो हुन्छ ल। अनि ठ्याक्क उहाँले भन्नुभएको थियो नि रिसेट, रिसेट चाहिँ कसरी हुन्छ भन्दाखेरि पहिला फिनिस हुन्छ सबै, एक्नोलेजमेन्ट चाहिँ कति बेला फर्केर आउँछ क्या उताबाट, जब डाटा यहाँ पुगिसक्यो त्यसपछि हरेक स्टेपमा एक्नोलेजमेन्ट आउँछ अनि यताबाट पुस जान्छ फेरि। अनि त्यसपछि लास्टमा के आउँछ, हाम्रो सबै एचइएलएलओ पुगिसकेपछि तपाईँको एफआइएन आउँछ, फिन टिसिपी फ्ल्याग। अनि त्यसपछि लास्टमा के हुन्छ, आरएसटी गरेर फेरि रिसेट हुन्छ, या त बिचमा तपाईँको नेटवर्कहरू डाउन भयो भने फेरि रिसेट हुन्छ। बुझ्नुभयो? जस्तै डाउनलोड तपाईँको इरर भयो भने फेरि वानदेखि सुरु हुन्छ नि, ख्याल गर्नु भएको छ?
सधैँ त हुँदैन कि सर, यो बेला बेलामा त्यहीँबाटै कन्टिन्यू भयो जस्तो लाग्थ्यो।
होइन, जहाँ चाहिँ हुन्छ नि त्यहाँ चाहिँ आरएसटी हुन्छ, जहाँ चाहिँ हुँदैन त्यहाँ चाहिँ कन्टिन्यू हुन्छ, पुस हुन्छ फेरि। त्यसरी बुझ्नुपर्ने हुन्छ। बुझ्नुभयो यो दुइटा?
हजुर सर, हजुर।
रिसेट जहाँनिर आरएसटी भयो, अबदेखि ख्याल गर्नु, जहाँबाट चाहिँ फेरिदेखि रिस्टार्ट भयो, जस्तै टोरेन्टहरूमा त फेरिदेखि हुँदैन होइन, कन्टिन्यू नै गएर हुन्छ नि। 45मा तपाईँले काट्नुभयो भनेपछि 45 प्लस नै हुन्छ नि
हजुर सर।
होइन, वानदेखि त फेरि हुँदैन। तर कति प्रायः जस्तो ठाउँमा तपाईँको वानबाट हुन्छ, जस्तै गुगलबाट डाइरेक्ट डाउनलोड गर्नुभयो भने होइन
हजुर।
है, या त तपाईँको इयर ब्रिज हामीले जे युज गरिरहेको छौँ त्यसलाई नै काटिदिनु भयो भने तपाईँको सुरुबाटै हुन्छ। सायद मैले पनि ट्राई गरेको छैन, तर सायद हुन्छ होला वानबाटै, त्यस्तै लाग्यो मलाई।
होइन, त्यही अब भइरहेकोलाई क्यान्सल गरेर फेरि गऱ्यो भने त स्टार्टबाटै हुन्छ।
ओके, तर यसमा हुँदैन नि त, टोरेन्टहरूमा कन्टिन्यू नै हुन्छ है। सो त्यति बेला चाहिँ तपाईँको रिसेट फ्ल्याग चाहिँ जान्छ क्या आरएसटी। सो यसले गर्दा चाहिँ हाम्रो के भयो, पुरै प्याकेट नै रिसेट भयो, सेगमेन्ट नै रिसेट भयो, या त सेसन नै रिसेट भयो। बुझ्नुभयो यति?
हजुर हजुर सर, हजुर।
यो सबै टिसिपी फ्ल्यागहरू हो ल। यो यसरी काम गर्छ। ठ्याक्क हाम्रो एकजना सरले एक्सप्लेन गरि नै सक्नु भएको थियो, सो तपाईँहरूलाई इजीको लागि मैले भनिदिएँ हो। सो अर्को कुरा के आउँछ भन्दाखेरि हामीले ओएसआई लेयर त कुरा गऱ्यौँ, ओएसआई मोडेल, अर्को कुन मोडेल आउँछ?
टिसिपी/आइपी।
यो कुरा किन गरेनौँ त होइन, यो पनि कुरा आउँछ। अनि यो कुरा पनि गर्नुपर्ने हुन्छ है।
सर किनभने सर त्यो टिसिपी/आइपी ओएसआईकै पार्टहरू कम्बाइन्ड हुन्छ अनि ओएसआईमा अलि वेल एक्सप्लेन हुन्छ हाम्रो डिफ्रेन्ट लेयर।
हजुर हजुर हजुर, यो चाहिँ तपाईँको हामीलाई पढ्नलाई चाहिँ सजिलो हुन्छ, रिडेबल भनौँ न होइन त, या त एक्सप्लेन्ड है, उहाँले भने जस्तै एक्सप्लेन हुन्छ या त पढ्नलाई सजिलो हुन्छ है, सबै कुरा गर्नलाई सजिलो हुन्छ। तर यो चाहिँ के गर्नलाई सजिलो हुन्छ फेरि वर्किङमा त यो हो नि होइन र, काम त हुने यहीबाट हो। जस्तै हामीले के गरेका थियौँ भन्दाखेरि हिजो, जस्तै अहिले पनि गरौँ न हामी होइन, जस्तै म यहाँनिर खोल्छु, हाम्रो सबै लेयर चल्छ त, हामीले हेर्छौँ त, हेर्दैनौँ ल। जस्तै हिजो पनि मैले भनेको थिएँ नि, तपाईँको प्रेजेन्टेसन एप्लिकेसन र सेसन हामीले हेर्छौँ त यसमा?
फास्ट हुन्छ, देखिँदैन।
अरू कुरा त हेर्न मिल्छ, यसमा त हामीले देखिँदै देखिँदैन
एउटा कम्बाइन्ड हुन्छ टिसिपी आइपीमा।
है। सो यो चाहिँ चल्ने मोडेल, वर्किङ प्रिन्सिपल जुन छ नि, त्यो चाहिँ तपाईँको टिसिपी आइपीबाट चल्छ, तर एक्सप्लेन चाहिँ यसले गर्छ ल। खासमा काम चाहिँ कसरी गर्छ त? अहिले पनि हामीले जुन लेयर बाई लेयर पढ्यौँ नि होइन, टिसिपी फ्ल्याग कसरी काम गर्छ, प्याकेट सेगमेन्ट कसरी जान्छ, त्यो कुराहरू चाहिँ ओएसआई मोडेल भएर चाहिँ हामीलाई थाहा भयो होइन, यो यसरी यसरी जान्छ भनेर चाहिँ, नभए हामीलाई थाहा हुन्थेन। सो टिसिपी आइपी मोडेल किनलाई हो भन्दाखेरि वर्किङलाई चाहिँ अहिले पनि काम गर्ने भनेको यही मोडेलबाट हो। फर्स्टमा आएको पनि टिसिपी आइपी मोडेल नै हो। यसको चाहिँ 14 वर्ष पछि आएको हो ओएसआई मोडेल, थाहा छ? मोटामोटी पुरानो हो ल ओएसआई मोडेल चाहिँ है, यो पछि आएको हो। सो यो चाहिँ हाम्रो चल्यो, यहाँ केही थाहा नै हुँदैन क्या हामीलाई। के थाहा हुन्छ? आइपी एड्रेसहरू हेर्न मिल्छ हाम्रो राउटरहरूबाट, तर तपाईँको सेसन लेयर होइन, यो दुई तिनवटा बिचमा जुन तपाईँको कम्बाइन भएको लेयरहरू छ नि, एप्लिकेसन, प्रेजेन्टेसन र सेसन, यो हेर्नै मिल्दैन हामीले है। सो ओके, टिसिपी आइपीको अब डिफ्रेन्ट डिफ्रेन्ट यहाँ चाहिँ के हेर्छौँ भन्दाखेरि कहीँ चाहिँ हामीलाई 3 लेयर भनेर दिया हुन्छ, कहीँ चाहिँ हामीले 4 लेयर, कहीँ चाहिँ 5 लेयर, यो तिनवटा हामीले देखिरहेको हुन्छौँ है ठाउँ ठाउँमा। सबै राइट हो ल, जसलाई तपाईँले लाइक स्ट्यान्डर्ड मान्नु होइन, किनकि यो वेल स्ट्यान्डर्ड एक्सप्लेनेसनै छैन। सबैले आफ्नो आफ्नो के दिएछ भन्दाखेरि फिलोसोफी या त आफ्नो आफ्नो थ्योरी दिएछ ल। कसैले 3वटा लेयर हुन्छ भनेको छ, कसैले 4वटा, कसैले 5वटा, तर हाम्रो वेल एक्सप्लेन भनेको 7 लेयर्स है। चल्ने चाहिँ 7 लेयरबाट हो होइन, तर हामीले चाहिँ यहाँबाट पनि कसैले यति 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 चाहिँ दिइरहेको हुन्छ। टिसिपीमा जेनरली देखिरहेको हुन्छ डिफ्रेन्ट ठाउँमा, डिफ्रेन्ट बुक्सहरूमा डिफ्रेन्ट डिफ्रेन्ट यो लेयर्सहरू है। सो 3वटा लेयरमा के के हुन्छ भन्दाखेरि 3वटा भन्दा नि म 5वटा लेखिदिन्छु, अनि कुन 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 कम्बाइन भएको छ त्यो चाहिँ भनिदिन्छु, बरु त्यसरी सजिलो होला है। सो एप्लिकेसन, अनि त्यसपछि तपाईँको ट्रान्सपोर्ट होइन, अनि त्यसपछि नेटवर्क, नेटवर्कको नेट यो पनि अलिकति लेख्दा हुन्छ, सुरु नै लेखिदिन्छु, एप्लिकेसन, नेटवर्क, अनि त्यसपछि तपाईँको नेटवर्क पछि डाटा लिङ्क L2, अनि त्यसपछि फिजिकल। यो चाहिँ 5वटा हुन्छ है। सो यसैलाई के के कम्बाइन हटाइदिया हुन्छ भन्दाखेरि अरूमा चाहिँ होइन, यो दुइटालाई एउटा बनाइदियो भनेपछि तपाईँको यो 3 अनि 1 4 भयो यो 4वटा लेयरमा। अब तपाईँको 3वटा लेयरमा के गर्दा हुन्छ भन्दाखेरि अझ तपाईँको यो कम्बाइन गर्दा हुन्छ क्या। अब के कम्बाइन गर्दा हुन्छ भन्दाखेरि यो सबै मिलाएर एउटा, अनि यो दुईटा 1 2 अनि यो 3, नेटवर्क, डाटा लिङ्क र फिजिकल लिङ्कलाई तिनटैलाई मिलाएर एउटा बनाइदिया हुन्छ क्या। त्यस्तो हो खासमा, बुझ्नुभयो? एप्लिकेसन, ट्रान्सपोर्ट एन्ड नेटवर्क है, यो 3वटा मात्र कसैले बनाइदिया हुन्छ, कसैले यो 4वटा बनाइदिया हुन्छ, कसैले यो 5वटा बनाइदिया हुन्छ, बुझ्नुभयो? टिसिपी आइपीमा हामीले यस्तो यस्तो चाहिँ हेर्ने गर्छौँ जेनरली, बुझ्नुभयो
हजुर सर।
है? यो चाहिँ के को आधारमा भन्दाखेरि वर्किङ प्रिन्सिपल ल, किनकि हामीले हेऱ्यौँ नि त 3वटा त हाम्रो कामै हुँदैन क्या। उताको लाइक माथिको यो एप्लिकेसन भन्दा चाहिँ माथिको जुन छ नि एप्लिकेसनदेखि तलको र ट्रान्सपोर्टदेखि माथिको भनौँ न एप्लिकेसन, अनि त्यसपछि सेसन, बिचमा चाहिँ प्रेजेन्टेसन है, सरी मिस्टेक भयो, एप्लिकेसन, प्रेजेन्टेसन र सेसन, यो तिनवटा चाहिँ मिक्स भएर तपाईँको के हुन्छ एप्लिकेसनमै काम गर्ने हो क्या सबै। तपाईँ गुगल खोल्नुहोस् होइन, त्यहीँनिर सबै चल्छ नि, यो तिनवटै चल्दैन, सेसन स्टार्ट त्यहीँभित्र हुन्छ। हाम्रो एप्लिकेसन पनि, एप्लिकेसन गुगल क्रोम खोल्यौँ हामीले या त कुनै खोल्यौँ त्यहीँ हुन्छ। प्रेजेन्टेसन, इन्क्रिप्सन, डिक्रिप्सन पनि हाम्रो होइन कुन डाटा टाइप हो सबै त्यहीँनिर हुन्छ। यो तिनवटै एउटै ठाउँमा हुन्छ एप्लिकेसन लेयरमा हुन्छ। हेलो, हुन्छ नि?
हुन्छ सर।
हजुर सर, हुन्छ।
होइन? सो that's why हाम्रो के हुन्छ वर्किङ चाहिँ टिसिपी आइपीबाट हुन्छ, ओएसआईबाट चाहिँ हाम्रो के हुन्छ रिडेबिलिटीको लागि एक्सप्लेन चाहिँ राम्ररी गरे हुन्छ, हामीलाई बुझ्नलाई चाहिँ फेरि त्यही चाहिन्छ ल। सो त्यति मात्र हो। सो अरू चाहिँ के छ भन्दाखेरि यहाँनिर चाहिँ अब होल्डरको कुरा पनि गरिहाल्यौँ हामीले। अब के छ त? अब चाहिँ हामीले अर्को के पढ्छौँ भन्दाखेरि अब आइपी एड्रेसलाई नै हेर्दा हुन्छ, नभए केलाई हेर्दा हुन्छ भन्दाखेरि ओके आइपी एड्रेसलाई नै हेर्दा हुन्छ। अब सो आइपी एड्रेसको अब त्यस्तो साह्रो त गर्नु पर्दैन होला होइन।
आइपी एड्रेसको तपाईँको अब आइपी एड्रेसमा त हजुरहरूलाई थाहा पनि होला होइन। यो भनेको अघि नै हामीले कुरा गरी हाल्यौँ, लोजिकल एड्रेस अघि नै पढ्दा पनि हुन्थ्यो, तर अहिले पढ्दा पनि केही छैन। नोटेसन तपाईँको कस्तो हुन्छ? चारवटा है, फोर अक्टेट भनेर भन्छ क्या यो एउटामा चाहिँ 8 बिट हुन्छ। That is equal to तपाईँको कति हुन्छ? 32 बिट्स होइन त, एउटामा 8 बिट। यो थाहा छ नि हजुरहरूलाई? 5 6 7 8देखि तपाईँको के कहाँसम्म जान्छ यो? 2 3 4 5 6 7 8, यो थाहा छ नि?
त्यो टोटल चारवटा अक्टेट हुन्छ हाम्रो 32 बिटको आइपीको, IPv4को।
हजुर, मैले मिस्टेक लेखेँ त, ठिकै छ त, 4 32, 8 चौको 32।
ठिकै छ।
हजुर, त्यही यो चाहिँ बिट चाहिँ भित्र कस्तो हुन्छ भन्दाखेरि यस्तरी ल, अघि नै मैले जुन भनिरहेको थिएँ नि 0 एन्ड 1को कम्बिनेसनमा जान्छ। सो यस्तो हो ल, यो चाहिँ आइपी एड्रेसको हो खासमा, तर हाम्रो पुरै कम्प्युटर नै यस्तरी नै चलिरहेको हुन्छ है, बिट्स एन्ड बाइट्सको फर्ममै चलिरहेको हुन्छ। सो आइपी पनि त्यसकै एउटा नोटेसन हो है, यसरी नै थाहा पाएको हुन्छ। यो त हजुरहरूलाई थाहा छ नि 0 एन्ड 1को होइन कि थाहा छैन? 2 टु the power तपाईँको 0, 2 टु the power 1 यसरी आइपी एड्रेसवाला, यसको 1 हुन्छ, यसको 2 हुन्छ होइन। त्यसरी आइपी एड्रेस यहाँनिर कसरी आउँछ त्यो चाहिँ यहाँनिर 1 आयो भने 2 टु the power 0, यहाँनिर एउटा मात्र अन छ, त्यस्तोवाला भन्नु खोजेको। थाहा छ हजुरहरूलाई? हेलो, कोही पनि
थाहा थिएन सर।
थाहा छ सर, थाहा छ।
थाहा छैन र? यो त सिम्पल नम्बर सिस्टमवाला हो तपाईँको 0 एन्ड 1 वाला। के अरे यस्तो 10 भनेको तपाईँको कति हुन्छ? 10 भनेको यसमा खासमा ए भनेको 10 हुन्थ्यो, त्यो अर्कैतिर गयो, यसमा चाहिँ अर्कै हुन्छ। पक्नु नभए म थाहा छैन भने यो पुरै गरिदिउँ न। यो यस्तो नै हो खासमा, यस्तो कसले चाहिँ थाहा छैन भन्नुभएको थियो? 2 to the power 1, 2 to the power 2, 2 to the power 2, 4, 2 to the power 5, 2 to the power 6, 2 to the power 7, आठवटा भनेको यति भयो। 1 2 4 4 8, 8 दुनी 16, 16 दुनी 32, 32 दुनी 64, 64 दुनी 128, यही हो क्या खासमा। यस्तो पढ्नु भएको छैन र? आइपी एड्रेस कसरी फर्म हुन्छ त्यो सबनेटिङहरू? जस्तै तपाईँको 10 बनाउनु छ भने के हुन्छ भन्दाखेरि यहाँ 0, यहाँ 0, यहाँ 0, यहाँ 0, अनि त्यसपछि यहाँ 1, यहाँ 0, यहाँ 1 अनि 0। यो कति भयो भन्दाखेरि 10 डट भयो क्या हाम्रो यो। यस्तो पढ्नु भएको छैन?
यो वाला त पढेँ त।
त्यही त, यो त पढ्नुपर्ने हो नेटवर्किङमा।
नेटवर्किङमा बढायो हो सर।
होइन, नभए तपाईँको उता कोर्सहरूमा पनि पढ्नु भएको होला, आइटीको कोर्सेसहरूमा त्यो डेसिमल नम्बर कन्भर्जन के के हुन्छ त होइन, बाइनरी टु डेसिमल, अनि त्यसपछि तपाईँको अक्टल, त्यस्तो है।
गरे हो सर, गरे हो।
यो त पढ्नु भएको होला है। सो यो चाहिँ आइपी एड्रेस हो क्या, सिम्पल, त्यो तपाईँहरूले बुझ्नुहुन्छ होला है। कसले चाहिँ गरेको छैन भन्नुभएको थियो, सो उहाँको लागि चाहिँ त्यो बुझ्नु भएको छ है। सो यो सिम्पल मैले बुझेछ भनेर म अगाडि अगाडि बढाइदिइरहेको छु ल। सो यो तपाईँको के हुन्छ भन्दाखेरि चारवटा अक्टेट भनेको के हो, यही आठवटा नम्बरलाई अक्टेट भन्छ क्या, यो आठवटा बिटलाई है। सो यो 0 0 0देखि तपाईँको 1 1 1सम्म जान सक्छ, यो सबै ठाउँमा चारवटै ठाउँमा त्यही हुन्छ, यहाँ पनि त्यही हुन्छ, यहाँ पनि त्यही हुन्छ, यहाँ पनि त्यही हुन्छ, यहाँ पनि त्यही हुन्छ। इफ तपाईँको लास्ट बिट मात्र अन छ भने 0 भयो होइन, सबैमा 0 0 0 छ भने के भयो, 0 0 0 0 0 1 2 3 1 2 3 4 5 6 7 अनि 8, यो भनेको कति भयो 0 डट तपाईँको फेरि यहाँनिर 0 0 0 0 0 अनि 1 2 3 4 5 6 7 8 है, यो पनि फेरि 0 भयो क्या त्यस्तो। ए यो त यहाँनिर छैन, पक्नु पक्नु, यो अलिकति मिस्टेक भयो हाम्रो, 1 भयो, यो पनि 1 भयो। 1.0.0. भनेको त सबै 0 हुन्छ, सरी मिस्टेक भयो होला अलिकति। 1.1.1.1 छ भने यही हुन्छ सबै 8 अक्टेटमा, बुझ्नुभयो? यो यसरी काम गर्छ भित्र चाहिँ कम्प्युटरले चाहिँ यो बुझिरहेको हुन्छ, तर हामीले आइपी एड्रेस लेख्दा के बुझ्छौँ? 1.1.1.1 होइन त? हामीले यो लेख्छौँ, तर यो कन्भर्ट भएर कसरी जान्छ? यसरी जान्छ क्या कम्प्युटरमा। उसले चाहिँ यसरी बुझिरहेको हुन्छ। यो अक्टेट भनेको यहाँनिर चाहिँ यस्तो हुन्छ। यो चाहिँ भन्न खोजेको। अब बुझ्नुभयो? अब 0.0. भनेको सबै जेरो। यहाँ 0.0.0.0 छ भने यहाँ पनि आठवटा जेरो, यहाँ पनि आठवटा जेरो, यहाँ पनि आठवटा, यहाँ पनि आठवटा जेरो, सबै ठाउँ आठ आठवटा जेरो क्या है। यो सिम्पल तपाईँको नेटवर्किङको कन्सेप्टहरू हो क्या। बुझ्नुभयो यति? हेलो?
हजुर सर।
यो त बुझ्नुपर्ने हो त। भर्जन 4 हो ल, यसलाई भर्जन 4 भन्छ। अनि हाम्रो आइपी भर्जन 6 पनि छ ल। सो यो चाहिँ किन आएको भन्दाखेरि तपाईँको यो टोटल चाहिँ कतिवटा हुन्छ भन्दाखेरि होइन, यसको तपाईँको सबै गर्दाखेरि चाहिँ अब के हुन्छ, 2 to the power 32 गर्दाखेरि चाहिँ कति हुन्छ भन्दाखेरि होइन, 32 बिटको हो भने 32ले गरेर अनि तपाईँको एराउन्ड मोटामोटी तपाईँको कतिवटा हुन्छ भन्दाखेरि यो चाहिँ 4 बिलियन हुन्छ है। जुन मध्ये चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि तपाईँहरूलाई चाहिँ अर्को के थाहा छ भन्दाखेरि मल्टिकास्ट एड्रेस र ब्रोडकास्ट एड्रेस बुझ्नु भएको छ नि? बुझ्नु भएको छ? अनि नेटवर्क आइडी?
हजुर।
है, नेटवर्क आइडी, यिनीहरू सबै नेटवर्किङै होला। यिनीहरू त सबैले बुझ्नुपर्ने हो। नेटवर्क आइडी अनि त्यसपछि नेटवर्क, कुनै पनि नेटवर्कलाई देखाउनको लागि नेटवर्क आइडी है। मल्टिकास्ट भनेको अब मल्टिकास्टिङ फर्म गर्नको लागि मल्टिकास्ट हुन्छ। अनि त्यसपछि ब्रोडकास्ट भनेको पुरै सबैलाई दिनलाई, कुनै एउटा सर्टेन ग्रुपलाई दिनलाई होइन, मल्टिकास्ट प्याकेट पठाउनलाई। अनि ब्रोडकास्ट भनेको पुरै तपाईँको ब्रोडकास्टिङ भइरहेछ, सबैलाई पठाउनु छ भने चाहिँ त्यो टाइप अफ कस्तो टाइपको नेटवर्क हो, त्यसमा चाहिँ युज भएर हुन्छ क्या यिनीहरू। युनिकास्ट हो कि मल्टिकास्ट हो कि ब्रोडकास्ट हो, यिनीहरू बुझ्नु भएको छ नि मजाले?
हजुर सर।
है, सो यसले चाहिँ के गरे हुन्छ, सर्टेन आइपी रिजर्भ गरे हुन्छ नि त होइन है। त्यो आइपी त हामीले युज गर्न पाउँदैन नि। यो आइपी अलरेडी तपाईँको के हुन्छ, अलरेडी बाई डिफल्ट तपाईँको युज हुन्छ होइन त? तपाईँले 255.255.255 युज गर्न पाउनुहुन्छ त? युज गर्न पाउनुहुन्छ?
त्यो 25 मिल्दैन सर त्यो।
मिल्दैन ल, त्यही भन्न खोजेको है। यो चाहिँ के हुन्छ, तपाईँको ब्रोडकास्ट आइपी हो। सो यो अलरेडी तपाईँको अकुपाई हुन्छ क्या। जस्तै मल्टिकास्ट आइपी पनि तपाईँको के हुन्छ, 254वाला अलरेडी अकुपाई हुन्छ है। अनि नेटवर्कको लागि पनि कुन चाहिँ नेटवर्कको तपाईँको देखाइरहेछ होइन, सबनेटिङ गराएछ भने सबनेटिङको, सो त्यो पनि अकुपाई हुन्छ। सो यो सबै अकुपाई भएको कारणले तपाईँको मोटामोटी टोटल त 4 बिलियन हुनुपर्ने हो, तर त्यो सबै 4 बिलियनबाट पनि हाम्रो युजेबल भनेको कति हुन्छ त? यिनीहरू घटाएर 3.4 बिलियन मात्र युजेबल हुन्छ। बुझ्नुभयो? किनकि अलरेडी कति आइपीहरू ब्रोडकास्टिङको लागि युज हुन्छ, मल्टिकास्टिङको लागि अनि नेटवर्क आइडीको लागि युज भएर हुन्छ क्या। यिनीहरू त बुझ्नु भएको छ नि?
हजुर सर।
है, सबैले बुझ्नु भएको छ? कसैलाई कन्फ्युजन छ भने सोद्धा हुन्छ ल, हामी कुरा गर्छौँ। अब सबैले क्लियर छ भने त हामी अगाडि बढ्छौँ। कोही हुनुहुन्छ नबुझ्ने? कोही छैन भने हेलो?
अघि बढौँ सर।
ओके, सो कसैले केही भन्नु भएन, म बुझेको भनेर अगाडि बढ्छौँ ल। सो 3 पोइन्ट यो सबै हुन त धेरै अब के भन्ने, लाइक माइनर कुराहरू हो क्या, हाम्रो नेटवर्किङको बेसिक कुराहरू हो है, फाउन्डेसनल कुराहरू। सो तपाईँको 3.5 बिलियन चाहिँ युजेबल हुन्छ है। सो यतिसम्म बुझ्नुभयो भने हामी अगाडि बढ्छौँ। सो त्यसको भन्नाले हाम्रो वर्ल्डकै पपुलेसन कति छ त? 7 to 8 billion population छ मोटामोटी होइन। अनि अझ इन्क्रिमेन्ट भइरहेछ क्या है। सो that means हामीलाई के हुन्छ त भन्दाखेरि अझ यो यति त पपुलेसन नै छ जहाँनिर हाम्रो एउटै मान्छेको तिन चारवटा डिभाइस हुन थालिसक्यो अहिले होइन त? तपाईँहरूसँगै अहिले नै कतिवटा डिभाइस होला नि एकजनाको, छ कि छैन? एउटा फोन, एउटा ल्यापटप मिनिमम होइन त? तर त्योभन्दा बढी पनि हुन्छ, कसैको स्मार्ट वाच, कसैको के के हुँदैन सरहरू?
हुन्छ सर।
That means हामीलाई पुगेन क्या यति। यसै त तपाईँको 7-8 बिलियनलाई एउटा एउटा आइपी दिँदा पनि पुगेको थिएन तर होइन, अझ एकजनाकै दुई तिनवटा डिभाइस भएपछि त कहाँबाट पुग्छ त? सो that's why हाम्रो के आयो? आइपी भर्जन 6 आयो ल। त्यसले चाहिँ हामीलाई के गरिदिन्छ? ओभरअल अझ आइपी दिन्छ, जसले गर्दाखेरि चाहिँ हामीलाई के हुन्छ, अझ आइपी दिएर चाहिँ सजिलो हुन्छ क्या, सबैलाई आइपी पुग्छ ल। आइपी किन दिन्छ भन्दाखेरि हामीले नेटमा हाम्रो ठाउँ चिन्नको लागि, जस्तै अघि नै प्रकाशको ठाउँमा पुगेको थिएन नि त चिठी होइन, सो त्यो चिठी पुगोस् भनेर चाहिँ हाम्रो आइपी चाहिँ डिफाइन गरे हुन्छ है। सो IPv6 तपाईँहरूले नै भन्नु, तपाईँहरूलाई थाहा छ जस्तो लाग्यो मलाई होइन। सो यो म धेरै टाइम खाँदिनँ। आइपी भर्जन 6 128 बिटको हुन्छ टोटल है। सो यसको नोटेसन पनि लामो छ ल, यसको नोटेसन नै लामो छ, is to हुन्छ। अनि त्यसपछि तपाईँको एक्सएक्स एक्स is to, यस्तै तपाईँको कतिवटा हुन्छ भन्दाखेरि टोटल 8वटा हुन्छ, इन्टु 8 ल, यो इन्टु 8, यो एउटा इन्टु 8 ल, टोटल 8वटा। नभए यहाँ गरी नै दिन्छु म, 1 2 3 4, अब 3वटा भयो, 1 2 3 4, 4वटा, 1 2 3 4, 1 2 3 4, 1 2 3 4, कतिवटा भयो त? 1 2 3 4 5 6 7, एउटा चाहिँ 1 2 3 4। यो अति नै लामो हुन्छ क्या, that means हाम्रो सबैजनालाई पुग्छ क्या, यो कति पुस्तो पुस्तासम्म पुग्छ यो, बुझ्नुभयो? यसको चाहिँ कति हुन्छ भन्दाखेरि यसको चाहिँ मोटामोटी तपाईँको टन्नै हुन्छ ल, मोटामोटी यो नम्बरिङ सिस्टममै गर्दाखेरि 300 होइन, अब यो क्यालकुलेटर नै भर्छ ल, यो क्यालकुलेटरमा गर्नुभयो भने क्यालकुलेटर नै यी के के देखाउँछ त होइन, त्यो चाहिँ धेरै हुन्छ क्या, 300 ट्रिलियन हुन्छ ल, 15 ट्रिलियन भन्दा पनि डेसिलियन होइन, भनेको के हो भन्दाखेरि 315 trillion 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 15 trillion, धेरै नै अति धेरै हो क्या यो है, पुस्तो पुस्तासम्म चल्न सक्छ यो आइपी चाहिँ। सो त्यही भएर अहिले मेनली चाहिँ हामीले हेऱ्यौँ भने धेरै ठाउँमा चाहिँ हाम्रो आइपी भर्जन 6 नै युज भइरहेको हुन्छ है।
सर।
हजुर भन्नु त।
यो अलि नबुझेको, लाइक अब हाम्रो सबैलाई कुन एसाइन गरे हुन्छ होइन डिभाइसको लागि आइपी, अनि असाइन भयो ल, अब यो डिस्ट्रोय भयो, त्यो भइसकेपछि त्यो आइपी एड्रेस काम लाग्छ कि लाग्दैन पछि अर्कोको लागि?
कस्तो डिस्ट्रोय भन्नाले तपाईँको सिस्टमबाट गइसक्यो?
मेरो डिभाइस नै डिभाइस ड्यामेज भइसक्यो, त्यो युज गर्ने मिल्दैन, फालिसक्यो, अब त्यसको लागि त त्यो आइपी त काम लाग्दैन होला नि त अरूको लागि त फेरि।
तर फेरि यस्तो हुन्छ नि त हजुरको, कस्तो हुन्छ भन्दाखेरि आइपी भर्जन 6 को कुरा गर्नुभयो है कि आइपी भर्जन आइपी भर्जन 4मा फेरि हाम्रो के हुन्छ, प्राइभेट र पब्लिक हुन्छ नि त, त्यही भएर त्यो अलिकति कन्सेप्ट फरक हुन्छ।
हजुर। होइन।
अनि आइपी भर्जन 6मा चाहिँ ल सपोज कि हाम्रो सबै स्ट्याटिक भयो अरे, हाम्रो पब्लिक नै भयो है त, तर खासमा यसमा नै हुँदैन, प्राइभेट र पब्लिक कन्सेप्ट यसमा नै हुन्छ।
हजुर।
सो ल स्ट्याटिकै भयो अरे, सबैको पब्लिक नै भयो, ठिक छ, यो कन्सेप्टबाटै जाउँ हामी। त्यही पनि तपाईँको आइपीले पुग्यो नि त, त्यो डिस्ट्रोय भए पनि
यसमा त पुग्छ। हजुर।
है। तर अहिलेको कन्सेप्टमा के हुन्छ भन्दाखेरि हाम्रो तपाईँको चाहिँ चेन्ज भइरहेको हुन्छ क्या, तपाईँले आइपी डिस्ट्रोय भयो होइन, त्यो फेरि युज गर्छ आइएसपीले,
भनेको नयाँ डिभाइसको लागि युज गर्छ।
फेरि पब्लिक, त्यो जस्तै तपाईँले स्ट्याटिक आइपी लिनुभयो अरे सपोज है, मैले एउटा पब्लिक स्ट्याटिक आइपी लिएँ, ठिक छ, ठिक छ
हजुर। हजुर सर।
हजुर, मेरो सब्सक्रिप्सन के भयो, सिद्धियो होइन, सब्सक्रिप्सन सिद्धियो भनेपछि उसलाई मैले भने भने चाहिँ उसले रिजर्भ गरेर राखिदिन्छ सर्टेन ड्युरेसनको लागि, ठिक छ। इफ मैले भनेन भने मेरो सब्सक्रिप्सन एन्ड हुने बित्तिकै त्यो आइपी अरूमा असाइन हुन्छ, त्यस्तो हो, किनकि त्यो आइपीको उसले पैसा तिर्नु परेको हुन्छ, त्यो हो क्या मेन कुरो,
हजुर। हस् सर, हुन्छ।
बुझ्नुभयो? रिरलाई चाहिँ पैसा तिर्छ ल, त्यो जति पनि तपाईँको पब्लिक आइपीहरू ल्या हुन्छ त्यसको चाहिँ रिरलाई सर्टेन एमाउन्ट तिर्नुपर्ने हुन्छ, त्यो चाहिँ हामीले जेनरल लिँदैनौँ, आइएसपीहरूले लिन्छ, त्यो उनीहरूले नै तिर्ने है, त्यस्तो कन्सेप्ट हो। हामीले आफूले पनि लिन चाहिँ मिल्छ, त्यो नमिल्ने चाहिँ होइन, तर खासमा के हुन्छ भन्दाखेरि तपाईँको एप्निक हुन्छ पहिला होइन, एप्निक, अनि त्यसको तल चाहिँ रिर, अनि त्यसको तल पनि तपाईँको कन्ट्री वाइज चाहिँ आइएसपीहरू हो, यसरी हुन्छ। अनि त्यसपछि बल्ल हामी क्लाइन्ट्सहरू आउँछौँ क्या, यसरी फ्लो हुन्छ सबै आइपीदेखि लिएर हरेक कुरा।
बुझ्नुभयो? हाम्रो डाइरेक्ट कनेक्सन छैन। तर तपाईँले एउटा म पब्लिक आइपी लिन्छु भनेर भन्नुहुन्छ, आफै डोमेन लिन्छु भनेर भन्नुहुन्छ, त्यो पनि तपाईँले एप्निकलाई डाइरेक्ट कन्ट्याक्ट गरेर लिन सक्नुहुनुहुन्छ। त्यसरी चाहिँ त्यो पनि एभाइलेबल हुन्छ, तर त्यसरी हामीलाई धेरै महँगो पर्छ है।
हजुर सर।
त्यो केसमा चाहिँ तपाईँको फेरि एक्सपायर भए पनि तपाईँले कति इयरको लिनु भएको छ, त्यो सेम डोमेन हामीले किन्छौँ नि, त्यो जस्तो चाहिँ हुन्छ। फेरि सर्टेन टाइमसम्म चाहिँ रिजर्भ हुन्छ। त्यहाँ पनि अब जस्तै मानौँ तपाईँले चाहिँ 3 महिनाको अल्टिमेटम टाइम दियो अरे एक्सपायर भएपछि, होइन? डोमेनमा त्यस्तै हुन्छ नि त, सर्टेन टाइमसम्म हुन्छ, त्यसपछि तपाईँको अरूले किन्छ, होइन त? त्यसपछि तपाईँको के हुन्छ, निलामी भएर अरूले किन्छ नि।
हजुर सर।
होइन? सो त्यस्तै नै हुन्छ ल यसमा पनि, आइपीमा पनि सेम डोमेन नै बुझ्नु न, त्यस्तै हुन्छ। त्यो तपाईँको एक्सपायर भयो भनेपछि तपाईँले रिन्यू गर्नु भएन सर्टेन टाइमपछि, त्यो चाहिँ अरूकोमा गएर बसिदिन्छ। यो चाहिँ आइपी भर्जन 4को कन्सेप्टमा है, किनकि लिमिटेड थियो नि त हामीसँग।
हजुर।
है, अब चाहिँ खोइ के गर्छ मलाई नि यो आइपी भर्जन 6कोमा चाहिँ थाहा छैन ल।
हुन्छ सर।
है, यो चाहिँ के गरिरहेछ, के भइरहेछ खासमा हाम्रो यो आइपी भर्जन 6 पुरै फुल्ली तपाईँको इम्प्लिमेन्टै भएको छैन अहिले भन्ने हो भने है, भइरहेछ तर फुल्ली चाहिँ भएको छैन। सो त्यही भएर अहिले भन्दा चाहिँ त्यो अलिकति गाह्रै होला त्यो। अब पछि बिस्तारै सबै इम्प्लिमेन्ट भएपछि त्यसको इन्फर्मेसन आउँछ, अनि त्यही अनुसार के हुन्छ त्यो चाहिँ म भनिदिन्छु। अहिलेले खासमा त्यो चाहिँ मलाई आइपी भर्जन 4को मैले चला हो, त्यही भएर मलाई त्यो चाहिँ थाहा छ है। मैले आइएसपीसँग ल्याएको थिएँ अनि त्यस्तै गरिदिएँ क्या मेरो।
हस् सर।
तपाईँको चेन्ज गरिदिन्छ, सब्सक्रिप्सन सिद्धिने बित्तिकै चेन्ज गरिदिन्छ, अनि फेरि मैले रिन्यू गरेको पछि पछि फेरि अर्कै आइपी दियो। अब क्लासहरू त हजुरहरूलाई थाहा छ, क्लास फुलको आइपी एड्रेसिङको रेन्जहरू सबै थाहा छ, कसैलाई नथाहा भएको कोही हुनुहुन्छ? Hello, class A, class B, class C, class D.
थाहा छ सर।
थाहा छ नि सबैलाई थाहा छ? अनि सबनेट मार्क्सहरू त्यो सबै थाहा छ भने हामी स्किप गर्छौँ ल। यो सबै नेटवर्किङको कन्सेप्टहरू पढाएर कामै छैन, हामी सिएचमा छिर्छौँ त्यसो भए यो सबै स्किप गरेर बिस्तारै। थाहा छ भने चाहिँ ल, थाहा छैन भने त पढाउनु पर्छ मैले है।
यो परेको।
एकचोटि पढाउनु रिभिजन हुन्छ।
ओके ओके, ठिक छ, भन्नु ल, भन्नु ल, नत्र फेरि अब त्यो थाहा नै हुँदैन, फेरि अब पढाउने कुरा त धेरै पढायो भने फेरि बोर पनि हुन्छ ल धेरैजनाले, त्यो पनि छ कुराहरू फेरि। सो ओके, लेखिदिन्छु। हाम्रो class full IP address. Class फुलमा के हुन्छ भन्दाखेरि तपाईँको जुन जुन रेन्ज होइन, बाई डिफाइन तपाईँको जुन जुन रेन्ज छुट्याइदिएको छ होइन, अघिको पोर्ट नम्बर जस्तै जुन जुन टुक्राइदिएको छ त्यही अनुसार हामीले युज गर्छौँ ल है। क्लास फुलमा चाहिँ जस्तै तपाईँको के हुन्छ, ए हुन्छ, बी हुन्छ, सी हुन्छ, डी हुन्छ अनि ई हुन्छ ल। एउटा चाहिँ म कुरा भन्छु, यो चाहिँ हजुरहरूले कतिको बुझ्नु भएको छ है, अनि कुराहरू पनि त्यो। सो ए भनेको के हुन्छ त भन्दाखेरि 1 2 1 2लाई यस्तो गरिदिन्छु, 126सम्म ल। अनि त्यसपछि 127 फेरि यहाँनिर के हुन्छ, लुप ब्याक एड्रेस हुन्छ। खासमा यो 197सम्म हुन्छ, तर यो चाहिँ लुप ब्याक एड्रेस हुन्छ, त्यो हामीले अहिले कुरा गरौँला। अनि त्यसपछि 128देखि 191सम्म, अनि त्यसपछि सी क्लासको तपाईँको 192देखि 223सम्म है। यो पनि तपाईँको अक्टेटकै कुरा आउँछ क्या, यहाँनिरबाट एउटा अक्टेट, यहाँनिरबाट अर्को अक्टेट, यहाँनिरबाट तेस्रो अक्टेट, त्यसरी तपाईँहरूले पढ्नु भएको छ कि छैन? अब पढ्नु भएको छ त ठ्याक्क? अब ओके, हामी यो पढौँ। अब पढ्नु भएको छ कि छैन त्यो चाहिँ अब नेटवर्किङको कुराहरू हो खासै। 224देखि हाम्रो 239, यो चाहिँ किन थिचिरहेछ। अनि हाम्रो ईमा चाहिँ कति आउँछ बाँकी 240देखि तपाईँको 255। ओके, सबनेट मार्क्स पनि लेखिदिन्छु म, 255.0.0.0, 255.255.0.0, 255.255.255.0। अनि यहाँसम्म मात्र हुन्छ तपाईँहरू, यो त हुँदैन, यो दुईटा हुँदैन। यो चाहिँ तपाईँको मल्टिकास्ट, यो चाहिँ तपाईँको के को लागि, अब यो चाहिँ खासमा रिसर्च एन्ड डेभलपमेन्ट भन्छ, तर यो हामी अहिले कुरा गरौँला यो चाहिँ के हो भनेर।
ओके, यो ए क्लास हुन्छ हाम्रो होइन। आइपी एड्रेस कहाँदेखि? 1देखि 126सम्म है। सो त्यसको फर्स्ट अक्टेट चाहिँ कति हुन्छ? फुल हुन्छ क्या। भनेपछि तपाईँको 2को पावर 7देखि 2को पावर 0 जति छ सबैले जोड्नु भयो भने यति नै आउँछ यो। थाहा छ नि कि थाहा छैन? सबैको ठाउँमा 1 1 1 1 भयो भने यति हुन्छ यो। प्लस 2को पावर 6 प्लस 2को पावर 5 प्लस 2को पावर 4 प्लस 2को पावर 3 प्लस 2को पावर 3 पछि 2, 2को पावर 1 प्लस 2को पावर 0, यो सबै जोड्नु भयो भने तपाईँको यति आउँछ। सो सेकेन्डमा पनि त्यस्तै हुन्छ है, थर्डमा पनि त्यस्तै हुन्छ। सो that means यहाँनिर त्यही भएको हो। फर्स्ट अक्टेटसम्म 126 हुन्छ, त्यसपछि 192, 91 होइन, 92 हुन्छ खासमा होइन। अनि त्यसपछि त्यो अक्टेट जोड्दै जानुभयो भने त्यो ठ्याक्क हिसाब मिल्छ क्या। अनि त्यसपछि यो चाहिँ के हो भन्दाखेरि तपाईँको क्लासहरू हो ल, A class, B class, C class। अनि यो राउटिङहरू गर्दाखेरि चाहिँ तपाईँको ए क्लासको नेटवर्क होइन, ए क्लासमै तपाईँको आइपी एड्रेस दिनुभयो भने ए क्लाससँगै तपाईँको राउटिङ हुन्छ होइन, प्रायः जस्तो अब बाई डिफल्ट राउटिङको केसमा चाहिँ है। त्यस्तो पढ्नु भएको छ? हेलो, के हो सर, कोही बोल्नु भएन त?
हजुर सर।
ओके, सो यहाँनिर चाहिँ के आउँछ भन्दाखेरि होइन, यो जति पनि छ सबै क्याटेगोरी गरेको छ क्या, 1देखि 126सम्म होइन, खासमा 127 हुन्छ। यो चाहिँ के को लागि हो? For testing purpose. हामीले के गर्छौँ तपाईँको कुनै पनि यहाँनिर कोही वेब डेभलपमेन्ट हुनुहुन्छ? Web developer? Hello, simple web developer भए नै हुन्छ ल, एचटिएमएल सिएसएसहरू गर्ने, पुरानो जहिले गरेको भए नै हुन्छ ल।
हजुर, त्यो लुप ब्याकमा टेस्ट गर्नलाई।
त्यसकै लागि भन्न खोजेँ मैले है। जेनरली लोकल होस्टहरू हामीले गर्छौँ नि होइन त, अब जसले गरेको छ होइन वेबतिर चाहिँ गरिरहेको हुन्छ जेनरली। सो त्यही भएर यसको मैले एक्जाम्पल हाम्रो सिएसतिर चाहिँ यसरी दिन मिल्छ भनेर चाहिँ यो दिन खोजेको। अब तपाईँहरूले कसैले के भन्नुभयो भने एकजनाले मात्र भन्नुभयो, सबै त तपाईँहरूले बिएससी IT के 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 भनिराख्नु भएको थियो त मलाई फर्स्ट डेमा है। त्यही भएर यिनीहरू मैले राम्ररी एक्सप्लेन गरेको छैन क्या, यिनीहरू सबै कोर्समा पनि आउँछ, तपाईँहरूको सबै ठाउँमा आउँछ यो। सिसिएनए पनि पढिरहेको छु भन्नुभएको थियो कतिजनाले मलाई है। सो यो चाहिँ तपाईँको रेन्ज हो क्या, अरू केही पनि होइन है, क्याटेगोरी गरेको हो। क्लास फुल आइपी एड्रेसमा के हुन्छ, 1देखि 127मा ए क्लास भन्छ, 128देखि 191सम्मलाई बी क्लास भन्छ, अनि 192देखि 223सम्मलाई सी क्लास भन्छ, अनि यो चाहिँ डी क्लास हो। अनि डी क्लास चाहिँ खासमा 224देखि 239 के को लागि युज हुन्छ भन्दाखेरि मल्टिकास्टिङ, जुन हामीले अघि न लाइक कुरा गरेका थियौँ है। सो त्यसकै लागि तपाईँको के हुन्छ भन्दाखेरि मल्टिकास्टिङको लागि युज हुन्छ है। तर हाम्रो यहाँनिर कुरा आएर ई क्लास त हामीले पढिरहेको हुन्छौँ है, तर हाम्रो यो ई क्लास चाहिँ अब खासमा 225 त हामीले हेरिरहेको हुन्छौँ, 240देखि चाहिँ यहाँ चाहिँ मैले खासै किन यो चाहिँ किन क्वेसन गरेको भन्दाखेरि यो चाहिँ तपाईँहरूले युज गरेको कहीँनिर देख्नु भएको छ? 255 त हामी ब्रोडकास्टिङको लागि हेर्छौँ,
रिजर्भ पर्पसको लागि युज हुन्छ
होइन। मैले चाहिँ कस्तो भन्न खोजेको भन्दाखेरि होइन, यहाँनिरबाट धेरै आइपीहरू हामीले हेरेकै हुँदैनौँ सर, थाहा छ तपाईँहरूले ख्याल गर्नुभएको छ? 255 हामीले हेर्छौँ, अरू आइपी एड्रेसहरू कहीँ हेर्नु भएको छ तपाईँले?
धेरैभन्दा 192 म्याक्सिमम हुन्छ।
होइन, 192 त यतिसम्म त हाम्रो मैले भनिसकेँ तपाईँले, एबिसी त हामीले हेर्छौँ, मल्टिकास्टिङको पनि काहीँ काहीँ हेर्छौँ मल्टिकास्टिङ पर्पोजको लागि होइन, तर यहाँको 255 बाहेक कहीँनिर देख्नु भएको छ कुनै आइपी? न त हामीले कहीँ हाल्न मिल्छ, यो त अलरेडी लु हाम्रो ब्रोडकास्टिङको बेला हाम्रो युज हुन्छ, हामीले राउटिङ टेबलहरूमा राउटिङहरूमा हेर्न मिल्छ यो होइन, नमिल्ने होइन। तर अरू एड्रेस चाहिँ हामीले हेर्नै मिल्दैन। मल्टिकास्टिङको हेर्छौँ हामीले, यो पनि हेर्छौँ, 0.0. पनि हेर्छौँ, तर हाम्रो 240देखि बिचको जुन 255को बिचको जुन छ नि त्यो आइपी एड्रेस हामीले हेरेकै हुँदैनौँ क्या, त्यो भन्न खोजेको। न त त्यो हामीले असाइन नै गर्न मिल्छ कहीँ पनि।
कुनै पनि राउटरमा। त्यो ख्याल गर्नु भएको
त्यो स्पेसल पर्पसको लागि युज।
हजुर?
त्यो स्पेसल पर्पस, रिजर्भ पर्पसहरूको लागि, साइन्टिफिक रिसर्चहरूको लागि।
होइन, त्यही त, त्यो कहाँ हाल्ने त, कसरी हाल्ने, त्यही भएर मैले त्यो क्वेसन गरेको। हजुर।
हजुर।
बुझ्नुभयो कि बुझ्नु भएन क्वेसन?
बुझ्यो। बुझ्यो।
हजुर। सर।
If हामीले कहीँ इम्प्लिमेन्टै हाल्नै मिल्दैन भने त्यो कसरी त्यसमा रिसर्च गर्ने, त्यो चाहिँ भन्न खोजेको ल। जुन चाहिँ अलरेडी असाइन छ, 225 त हाम्रो अलरेडी असाइन छ ब्रोडकास्टिङको लागि, हामीले हेर्न मिल्छ त्यो राउटिङको, हामीले डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा गएर हेर्न मिल्छ त्यो है, मल्टिकास्टिङको पनि हेर्न मिल्छ। अनि एबिसी त हामीले डेली लाइफमा युजै गरिरहेको हुन्छौँ है। तर हाम्रो यो बाहेकको अरू आइपी हाल्ने ठाउँ हाम्रो हुन्छ त? आइपीको एड्रेसको ठाउँमा तपाईँले हाल्नु त त्यहाँ यो आइपी के भन्छ उसले, कुनै पनि सिस्टमले, या त तपाईँको लिनक्स सिस्टम होस् या त विन्डोज सिस्टम होस्, त्यसले लिँदैन। थाहा छ कि छैन तपाईँहरूले?
हजुर।
बुझ्नुभयो क्वेसन अझै?
यस सर, बुझेँ।
होइन, लिँदैन भनेपछि त अब साइन्टिस्टले पनि त कम्प्युटरबाटै इन्सर्ट गर्ने हो नि त आइपी रिसर्च गर्नलाई, होइन? यो चाहिँ मेरो चाहिँ त्यो क्युरिसिटी हो होइन।
हजुर।
यसमा चाहिँ अब हजुरहरूले के कति बुझ्नु।
त्यो मिलिट्री पर्पस र त्यो साइन्टिफिक रिसर्च पर्पसको लागि युज हुन्छ त्यो स्पेसलाइज त्यो कम्प्युटरहरूको लागि, त्यति त थाहा छ।
ओके, त्यसरी चाहिँ भन्नुभयो होइन, तर उनीहरूले त पनि त ओएस नै चलाउँछ नि त।
अब उनीहरूको लागि सर स्पेसल डिजाइन ओएसहरू पनि हुन्छ।
ओके, ठिकै छ ल, ठिकै छ। सो यो जेनरली चाहिँ रिसर्च एन्ड डेभलपमेन्टकै लागि हो है। त्यो चाहिँ मेरो क्वेसन थियो, मैले तपाईँहरूलाई भनेको थियो है। यो चाहिँ अरू नसोच्नु होला, जे होस् मेन रिसर्च एन्ड डेभलपमेन्टको लागि हो त्यो खासै। ओके, यो आइपी एड्रेस भनेको यही नै हो होइन। अनि त्यसपछि तपाईँको के छ भन्दाखेरि अब सबनेटिङको कन्सेप्ट आउँछ। यो आइपी एड्रेस बुझ्नुभयो? कसले पढाइदिनु भन्नुभएको थियो नि, बुझ्नुभयो? यिनीहरू सिम्पल सिम्पल कन्सेप्ट हो, त्यही भएर मैले धेरै पढाइरहेको छैन यिनीहरू।
हस्।
सो तपाईँहरूको लागि अब बुझ्नुभयो नि, कसले भनिदिनु भन्नुभएको थियो
हजुर सर।
हजुर।
उहाँले बुझ्नुभयो कि बुझ्नु भएन? अरूले त बुझिसकेका छौँ भनेर भन्नुभएको थियो है, बुझ्यो है।
हजुर, बुझ्यो।
सो तपाईँहरूलाई प्राइभेट र पब्लिक आइपीहरू थाहा छ नि कि छैन? हेलो, हाम्रो सिएस सुरु नै भएको छैन ल, सबै नेटवर्किङै हामीले पढिरहेछौँ अझै।
थाहा छ सर, त्यो त अब अरू।
सबैलाई थाहा छ पब्लिक र प्राइभेट? तपाईँको ल्यानमा युज हुने लाइक के प्राइभेट हुन्छ, अनि उता तपाईँको व्यानमा युज हुने सबै पब्लिक हुन्छ, त्यो बुझ्नु भएको छ? यहीँभित्रबाट हुन्छ ल, यहीँ यहाँनिर एबिसीबाट छ नि, यहीँबाट सर्टेन आइपीहरू चाहिँ तपाईँको प्राइभेट हुन्छ, सर्टेन आइपीहरू चाहिँ पब्लिक हुन्छ, क्याटेगोरी गरे हुन्छ ल। जस्तै तपाईँको के हुन्छ भन्दाखेरि यहीँनिर देखाउनु पऱ्यो भने एबाट तपाईँको के हुन्छ, 10कोबाट 10देखि सबै 10को अल ल, 10.0.0.0देखि 10.255.255.255, यो सबै तपाईँको के हुन्छ, ए क्लासबाट सबै यो चाहिँ प्राइभेटको लागि युज हुन्छ। भनेपछि बी क्लासबाट सबै के को लागि हुन्छ, 172.16.0.0.0देखि 172.31.255.255 है। अनि त्यस्तै गरी हाम्रो सीमा युजेबल त तिनवटा मात्र हो हामीले युज गर्न पाउने होइन। सो 192.168.0.0देखि 192.168.255.255, बुझ्नुभयो? यो सबै तपाईँको हाम्रो एन्डमा चाहिँ युज गर्ने हो, तर हामीले धेरै जस्तो हेरेको चाहिँ यो हेरे हुन्छ 192वाला, 192.168 धेरै जस्तो हाम्रो एन्डमा ल, क्लाइन्ट एन्डमा जसले पनि इन्टरनेट चलाइरहेछ भने यही रेन्जको हामीले देखिरहेको हुन्छौँ जेनरली, होइन त?
हजुर हजुर।
हजुर।
सो यही नै हो, यो चाहिँ हाम्रो एन्डमा सबै ल्यानमा युज हुने हो। यो बाहेकका अरू जति पनि छन् होइन, त्यो सबै तपाईँको व्यानमा युज हुन्छ। त्यही हो, यो चाहिँ पब्लिक र प्राइभेटको कन्सेप्ट। यो चाहिँ प्राइभेट भयो, यो चाहिँ तपाईँको साइडमा युज हुने, यो चाहिँ व्यान भनेको पब्लिक साइडमा। That means हाम्रो इन्टरनेट सर्भरहरू होइन, आइएसपीहरूतिर त्यतातिर जेनरली युज भइरहेको हुन्छ है सर्भर है। अनि त्यसपछि तपाईँको के आउँछ भन्दाखेरि क्लासलेस इन्टरडोमेन राउटिङ आउँछ, सिआइडिआर। त्यो भनेको /8 स्ल्यास तपाईँको 16/24, यो पढ्नु भएको छ सबनेटिङ?
पढ्नु भएको छ? कसैले छ नबुझेको? छिटो भन्नु ल। त्यसपछि मैले एउटा आज एउटा सोनीको ह्याक हामीले सिद्ध्याउने भनेर मैले मेन्टालिटी बनाइरहेको छु। सिएचको एउटा त सकोस् भनेर। यिनीहरू त सबै नेटवर्किङको कन्सेप्टहरू हो, त्यही भएर मैले धेरै यिनीहरूमा त्यो गरिरहेको छैन एक्सप्लेन। तपाईँहरू सिसिएनएको ब्याचको हुनुहुन्छ भने तपाईँहरूले त्यहाँ पढ्नुहुन्छ क्या यो सबै डिटेलमा, त्यस्तो हो।
पढ्न त पढे हो सर, बिर्सेछ नेटवर्किङमा पढेको।
अब मेरो क्लासमा त एउटादेखि दुईवटा सेसन हुन्छ क्या खासमा है नेटवर्किङको लागि। सबै फेरि नेटवर्किङले नै खाइदियो भने त अब हामी सिएच कहिले गर्ने त, त्यस्तो हुन्छ है। सो यस्तो थाहा छ होला नि त होइन, यस्तो बुझ्नुहुन्छ होला नि त। स्ल्यास एट होइन, स्ल्यास जति पनि हाल्न मिल्छ हाम्रो, यो बुझ्नुहुन्छ भएको छ नि। यसरी चाहिँ हामीले टोटल युज गऱ्यौँ भने /24 भनेकै या त हाम्रो यो क्लास फुल एड्रेस युज गऱ्यौँ भने तपाईँको होल जति पनि युजेबल हुने हो सबै तपाईँको खाइदिन्छ नि यसले, होइन त? आइपी एड्रेस जम्मा यहाँनिर चाहिँ कति हुन्छ तपाईँको, यहाँनिर चाहिँ एउटा मात्र अक्टेट, यो मात्र 254वटा हुन्छ होइन टोटल युजेबल। सो त्यो पनि के हुन्छ भन्दाखेरि तपाईँले 10वटा कम्प्युटरको लागि मात्र चाहिएछ नेटवर्किङ भनेपछि यो 254वटा आइपी त हाम्रो एक्सपायर भयो नि त, लाइक डेड भयो नि त, यति किन खेर फाल्ने त होइन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो क्लासलेस इन्टरडोमेन राउटिङ आउँछ होइन, जसले गर्दाखेरि चाहिँ तपाईँलाई 10वटा आइपी चाहिएछ भने 10वटाकै एउटा नेटवर्क बनाइदिन्छ है। तपाईँलाई 20वटा चाहिएछ भने 20वटाकै एउटा नेटवर्क बनाइदिन्छ। अनि हाम्रो के हुन्छ भन्दाखेरि अरू आइपीहरू खेर जाँदैन। सो त्यसको लागि चाहिँ यो हो। बुझ्नुभयो? अझै बुझ्नु भएन?
बुझिसकेँ सर।
होइन, यो त्यो नेटवर्किङको भिडियोहरू हेर्नु होला, यो क्लियर हुन्छ है। अरू रिभिजनको लागि मैले अलिकति भनिदिएँ। सो ओके, एउटा चाहिँ हाम्रो टपिक आज कम्प्लिट गरौँ है। सो तपाईँहरूले चाहिँ सोनी ह्याकको बारे सुन्नु भएको छ? Sony hack?
मैले सुनेको थिइनँ सर।
हजुर?
मैले सुनेको छु।
होइन, ओके। सोनी ह्याकबारे सुन्नु भएको छैन भने केही छैन। यो चाहिँ हामीले ह्याकहरूको बारे किन सोधेको भन्दाखेरि होइन, हामीलाई त्यहाँबाट चाहिँ के के थाहा हुन्छ भन्दाखेरि होइन, एक्चुअली मोटिभ के हो होइन, मेथड के छ, अनि त्यसपछि भल्नरेबिलिटीहरू के के छ। सो त्यही भएर हामीलाई चाहिँ कुन कुन ह्याक भएको छ होइन, कसरी भएको छ, अनि कति ड्युरेसन लाग्छ होइन, कतिको पेसेन्स लेभल चाहिन्छ, त्यसको लागि चाहिँ हामीले ह्याकिङको केस स्टडीहरू चाहिँ पढ्नुपर्ने हुन्छ ल। एक्चुअली त्यसको लागि चाहिँ मैले भनिरहेको छु है। सो यहाँबाट चाहिँ हामीलाई के थाहा हुन्छ भन्दाखेरि होइन, ह्याक चाहिँ कसरी हुन्छ, केले गर्छ होइन, कति टाइमसम्म लाग्छ, कसरी कसरी चाहिँ हुनसक्छ होइन, मेन्टालिटी के बनाउने, फ्रेमवर्क के गर्ने है। सो त्यसको लागि चाहिँ हामीले बनाइरहेछौँ। सो तपाईँहरूले सुन्नु भएको छैन भने अहिले हामी सुनिहाल्छौँ त्यसको स्टोरी है। सो त्यसको स्टोरी चाहिँ के छ भन्दाखेरि यहाँनिर चाहिँ सपोज हाम्रो यहाँबाट भन्दा पनि ओके यहीँबाट बनाइदिन्छु। Let us suppose यहाँनिर चाहिँ क्लाउड, यो चाहिँ इन्टरनेट है, इन्टरनेटबाट तपाईँको यहाँ फायरवाल, अनि यहाँ चाहिँ तपाईँको डिएमजेड, यहाँ चाहिँ फेरि फायरवाल, तपाईँको यहाँनिरबाट चाहिँ ओके बल्ल हाम्रो अब चाहिँ यतातिर सिएचको चाहिँ अब जान्छ होला। अघिदेखि नेटवर्किङ भएर थियो यिनीहरू पिसीहरू। ओके, सो चाहिन चाहिँ चाहिन्छ ल, त्यो नेटवर्किङ पनि लाइक नचाहिने चाहिँ होइन, हामीले सिएच गर्दाखेरि चाहिँ आइपी एड्रेसहरू सबै कुराहरू चाहिन्छ ल, बुझेको चाहिँ हुनुपर्छ, त्यही हो मेन कुरो चाहिँ। ओके, इन्टरनेट अनि त्यसपछि फायरवाल अनि यहाँ डिएमजेड अनि त्यसपछि यतानिर भइहाल्यो D1 D2 या त फ्लोर लेख्दा नि हुन्छ, D3 D4, मानौँ कि यो डिपार्टमेन्ट है, डिफ्रेन्ट डिफ्रेन्ट डिपार्टमेन्ट हो। अनि त्यसपछि यता चाहिँ तपाईँको त्यसको पनि भित्र इन्टरनल नेटवर्क, ठिक छ। सो यति चाहिँ ओके, यति हेर्नु ल। अब यो चाहिँ हाम्रो के छ? व्यान छ ल। यता यो क्लाउड हालेपछि तपाईँहरूले बुझ्नु भएको छ नि, यहाँनिर व्यान हुन्छ, होइन त है? सो यहाँनिर चाहिँ तपाईँको के छ? डिफ्रेन्ट सर्भर्सहरू। डिएमजेड भनेको के हो थाहा छ? पहिला त्यो कुराहरू पनि त।
डिमेटेरियलाइज जोन।
डिमेटेरियलाइज जोन भनेको फुल फर्म त्यो भनेको चाहिँ एक्चुली
हाम्रो फायरवाल भित्र एउटा जोन हुन्छ जो प्रोटेक्टेड हुन्छ बाई फायरवाल।
एक्चुली तपाईँको त्यसले चाहिँ सेपरेट गर्नलाई ल, पब्लिक तपाईँको सर्भरहरू ल, आफ्नै जस्तै भनौँ न, मेरो चाहिँ के छ भन्दाखेरि, मेरो भन्दा नि सोनीकै भनौँ है, सोनीको चाहिँ यहाँ चाहिँ पब्लिकली एसेसेबल, पब्लिकली PUBLIC publicly नै हुन्छ होला सायद। ओके, पब्लिकली एसेसेबल यहाँनिर सर्भरहरू छ, ठिक छ। अनि यहाँनिर चाहिँ प्राइभेट सर्भरहरू छ अरे। सो यसलाई छुटाउनलाई होइन हामीले डिएमजेड युज गर्छौँ क्या, बुझ्नुभयो? जस्ट लाइक सबनेटिङ जस्तै, सबनेटिङ भन्नुहोस् या त भिल्यान भन्नुहोस्, तर त्योभन्दा चाहिँ मोर सेक्योर हुन्छ यो चाहिँ है। यो चाहिँ सेक्युरिटी पर्पजको लागि चाहिँ डिएमजेड गर्छ, बुझ्नुभयो? तपाईँको एसएसए यहाँसम्म मात्र जानलाई हो क्या। जस्तै सपोज होइन, कसैले यहाँनिर एसेस गर्न खोज्यो, जस्तै तपाईँको सोनी इन्टरटेनमेन्टमा डिफ्रेन्ट डिफ्रेन्ट तपाईँको नेटफ्लिक्स जस्तो बुझ्नु ल। अहिलेको नेटफ्लिक्समा तपाईँलाई कुनै पनि मुभी सर्च गर्न छ भने हामीले नेटफ्लिक्समा रिक्वेस्ट पठाउँछौँ नि नेटफ्लिक्सको सर्भरमा, अनि उताबाट तपाईँले मुभीको के आउँछ, सबै क्लिपहरू प्ले भएर आउँछ, तपाईँकोमा रिप्लाई आउँछ भनौँ न, रेस्पोन्स ब्याक आउँछ होइन, जुन मुभी क्लिक गर्नुभयो त्यसको रिप्लाई आउँछ, हो कि होइन? हो, त्यही हुन्छ।
त्यही हुन्छ।
है। तर त्यहाँनिर अब रिसेन्टली पब्लिसिङ हुन लागेको उनीहरूको आफ्नो पनि त सर्भरहरू राख्नु पर्यो नि, त्यो नै तपाईँले एसेस गर्न पाउनुभयो भने तपाईँले त नेटफ्लिक्सको सब्सक्रिप्सन नै लिनु पर्दैन, हो कि होइन? या त तपाईँको रिलिज हुने डेटभन्दा पहिले तपाईँले फिल्म हेर्न सक्नुहुन्छ होइन? इफ उनीहरूको प्राइभेट सर्भर ल जहाँनिर चाहिँ रिलिज हुने होइन, जुन चाहिँ मुभीहरू अलरेडी बनेर यहाँ चाहिँ स्टक आएर अपलोडको लागि रेडी भएर बसेको हुन्छ, त्यो नै एसेस पाउनु भयो भने तपाईँले त्यसको के भन्छ अरे रिलिज डेट कुरिराख्नुपर्छ त, त्यो सोध्न खोजेको।
पर्दैन।
पर्दैन नि। That means तपाईँसँग अलरेडी एसेस छ ल मुभीको। हामीले चाहिँ के गर्नु पर्दैन, तपाईँको पब्लिकली एसेसिबलमा त रिलिज डेट पछि हाल्छ भनेपछि यहाँ कुरिराख्नु पर्दैन। सो त्यही दुइटालाई डिफ्रेन्सिएट गर्नको लागि हाम्रो के क्रिएट गरे हुन्छ भन्दाखेरि डिएमजेड क्रिएट गरे हुन्छ, ताकि यो युजरले चाहिँ यता मात्र रिक्वेस्ट फालोस्, यहाँभित्र चाहिँ नछिरोस् भनेर, बुझ्नुभयो? फर the security reason ल, बुझ्नुभयो यति?
सर, डिएमजेडले चाहिँ के होल्ड गरेर राख्छ मात्रै सर?
होल्ड भन्दा पनि सेक्योर गर्ने हो क्या, तपाईँले यो छुट्याइदिने हो, ब्रेक गरिदिने हो, बुझ्नुभयो? छुट्टै आर्किटेक्चर बनाउने हो क्या, छुट्टै जोनै छुट्याइदिने हो।
मेन सर्भरमा चाहिँ छिर्नु मिलेन, एउटा फाल्टै सर्भर नै छुट्टै क्रिएट गरिन्छ।
अब मेन सर्भर त तपाईँको यस्तो भयो, एउटा नेटवर्क यहाँ र यहाँ गरिदिनु भए पनि त्यो छिर्न मिलेन त्यसरी पनि होइन, तर यो चाहिँ मोर सेक्योर चाहिँ गर्नलाई हो खासमा, किनकि तपाईँले सबनेटिङ गरेपछि त कुरै सिद्धियो होइन। एउटा नेटवर्कमा तपाईँको यहाँको नेटवर्क एसेस दिनुभएको छ भने यहाँको एसेस त पाएन नि त उसले, अर्को एसेस होइन त, सबनेटिङ छ भने पाउँछ त कि त राउटिङ गर्नु यो नेटवर्क र यो नेटवर्कको बिचमा गर्नु परेन।
पाएन सर।
यति बुझ्नुभयो?
हजुर, बुझेँ सर।
है, यो चाहिँ तपाईँको एसेसको लागि मात्र हेर्नुहुन्छ भने ल, त्यो छुट्याउने रिजन मात्र हेर्नुहुन्छ भने त हाम्रो सिम्पल सबनेटिङ गर्दा, भिल्यान गर्दा हाम्रो त छुट्टिन्छ। तर तपाईँको के हो भन्दाखेरि अझ सेक्योरली राख्नको लागि चाहिँ होइन, एट्याकरहरू आए पनि तपाईँको यता चाहिँ एट्याक गर्न नसकोस् होइन। हामीले चाहिँ डिफ्रेन्ट राउट बाइपास गऱ्यौँ भने त हाम्रो अलरेडी एसेस हुन्छ यो है, मोर लेयर अफ सेक्युरिटीको लागि हो खासमा, त्यस्तो हो, बुझ्नुभयो है? किनकि अब सेक्योर गर्नको लागि त फेरि फायरवाल पनि छ, अझ त्यसको माथि पनि लेयर थप्नको लागि चाहिँ होइन आर्किटेक्चरलाई अब सेपरेटली यहाँ जतिसुकै तपाईँ एट्याक हान्नुहोस् होइन, त्यो चाहिँ यो यहाँ मात्र एट्याक जान्छ, यता रिफन्ड ब्याकै हुँदैन, या त तपाईँ सबनेटिङमा र राउटिङ गर्नुहोस् होइन, उसको सबै सबनेटिङ निकालेर पनि तपाईँ जान खोज्नु भए पनि तपाईँ जान सक्नुहुन्न, त्यस्तो हो क्या। एउटा कस्तो there is no place like 127.0.0.0 भन्छ नि, लोकल होस्ट बुझ्नुभयो नि, जस्तै हामीले सर्टेन होस्ट गर्नुको लागि चाहिँ लोकल होस्टमा रन गरेर हुन्छ। हेलो?
हजुर सर।
होइन, जस्ट लाइक भर्चुअलाइजेसन बुझ्नुहोस् न, तपाईँको भिएम र तपाईँको सिस्टम छुट्टा छुट्टै हुँदैन, डिफ्रेन्ट सिस्टम। यहाँनिर भाइरस पस्यो भने तपाईँकोमा पस्छ? भिएम मेसिनमा मैले इन्फेक्ट गरेँ भने तपाईँको मेसिन इन्फेक्ट हुन्छ? खोइ त सिम्पल सोधिरहेको छु मैले।
हुँदैन।
हुँदैन है। सिम्पल तपाईँको यो चाहिँ मोर लेयर अफ सेक्युरिटी लेयर्सहरू चाहिँ एड गरिदिन्छ क्या यसले डिएमजेडले। सो त्यो हो है। फायरवालहरूभन्दा पनि मोर लेयर अफ त्यो सेक्युरिटी चाहिँ एड गरिदिन्छ, जसले गर्दाखेरि चाहिँ तपाईँको के भइदिन्छ भन्दाखेरि होइन, त्यहाँनिर चाहिँ तपाईँको एट्याकहरू जाने सम्भावना होइन, जति पनि तपाईँको ट्राफिकहरू जे पनि छ होइन, भन्नु न तपाईँको जस्तो सुकै एट्याक छ भने पनि यसले चाहिँ रोकिदिन्छ, त्यस्तो हो खासमा।
सर यो डिएमजेड डिभाइस हो कि कन्सेप्ट?
यो चाहिँ तपाईँको एउटा के हो भन्दाखेरि होइन, डिभाइसहरू पनि त्यहाँनिर मल्टिपल डिभाइसहरू पनि हार्डवेयरहरू पनि युज गरे हुन्छ है। सो यो चाहिँ आर्किटेक्चरको डिजाइन हो क्या खासमा। अब इन्टरनेट भन्नुहुन्छ यहाँनिर वान भनेको के हो त, अब डिभाइस हो कि के हो त, आर्किटेक्चर हो त। अब यहाँनिर मल्टिपल राउटरहरू पनि हुन्छ, सो त्यस्तै नै हो। बुझ्नुभयो कि बुझ्नु भएन?
हजुर सर, हजुर बुझेँ सर।
सर्भर पनि फायरवालहरू पनि हुन्छ, सबै हुन्छ क्या। एउटा छुट्टै नेटवर्क नै छुट्टै बना हो क्या यो, त्यस्तो हो, बुझ्नुहोस् न सिम्पल तरिकाले। सबनेटिङ मात्र गरायो भने तपाईँको सिम्पल आइपीले मात्र बाँड्या हो, तर यो चाहिँ पुरै आर्किटेक्चर नै बाँड्दा हो, जसले गर्दाखेरि यो चाहिँ यो ग्रुपको हिस्सा होइन जस्तो बनाइदिन्छ यसले। यो चाहिँ छुट्टै अर्कै ग्रुप हो, यो चाहिँ छुट्टै अर्कै ग्रुप हो। हालाकि हामीले सबनेटिङ गरेर पनि गर्न सक्थ्यौँ, भिल्यान गरेर पनि गर्न सक्थ्यौँ, तर त्यहाँ चाहिँ सेक्योर हुँदैन। तपाईँले एट्याक गर्नुभयो भने चाँडै नै त्यो ब्रेक हुन्छ है। जस्तै मैले भिल्यान होपिङको कन्सेप्टहरू गरेको थिएँ तपाईँहरूलाई होइन, राउट बा राउटिङ राउट पनि पोइजनहरूको कुरा गरेको थिएँ, त्यसरी चाहिँ जान्छ यो। खासमा यो पनि जान्छ होइन, तर यो चाहिँ अति नै अलिकति चाहिँ इफेक्टिभ हुन्छ। फायरवाल पनि बाइपास गर्नुहुन्छ, खासमा डिएमजेड पनि बाइपास चाहिँ हुन्छ है। तर के हुन्छ भन्दाखेरि there is धेरैवटा लेयर हुन्छ क्या सेक्युरिटीको, त्यस्तो हो। धेरैवटा हार्डवेयरहरू राखेर धेरैवटा तपाईँको अब के भन्ने, अब हार्डवेयर त्यसरी भन्दा नि हुन्छ, अब सफ्टवेयर हार्डवेयर एउटै आइहाल्छ होइन, तर मेनली चाहिँ हार्डवेयर नै राखेको हुन्छ डिएमजेडमा। फायरवालहरू, लोड ब्यालेन्सरहरू सबै राखेको हुन्छ क्या यहाँ। आर्किटेक्चर हो खासमा यो, सिम्पल तरिकाले बुझ्ने हो भने चाहिँ। बुझ्नुभयो?
हजुर सर।
हेलो, सो ओके, अब चाहिँ यहाँ चाहिँ के हुन्छ भन्दाखेरि होइन, अब चाहिँ सपोज हामीले कुनै पनि रिक्वेस्ट गरिरहेछौँ, पब्लिकली रिक्वेस्ट गरिरहेछौँ भने यहाँसम्म आउँछ, यहाँको एसेस पाउँछौँ हामीले। तर यहाँको पनि के हुन्छ भन्दाखेरि यिनीहरूले पनि अपलोड गर्न के गर्नलाई चाहिँ यहाँ चाहिँ रिक्वेस्ट गरिरहेको हुन्छ क्या। अब सपोज त्यो टाइममा चाहिँ यस्तो थिएन, यिनीहरूले चाहिँ के को लागि रिक्वेस्ट गर्थ्यो भन्दाखेरि यहीँभित्रै होइन, यसकै डिएमजेडभित्र, सोनीकै डिएमजेडभित्र चाहिँ के होस्ट थियो भन्दाखेरि न्युयोर्क टाइम्सको चाहिँ हाम्रो होस्ट थियो क्या, न्युज पोर्टल चाहिँ यहाँनिर होस्ट थियो, nytimes.com है। यसको सर्भर पनि हाम्रोनिर यहाँनिर वेब सर्भर यसको यहाँनिर होस्टिङ थियो। That means हाम्रो एउटा चाहिँ रिसेप्सनको मान्छे जहिले पनि हाम्रो के गर्थ्यो त, उसले चाहिँ न्युज जहिले चेक गर्ने गर्थ्यो क्या यहीँबाट, बुझ्नुभयो? रिसेप्सनिस्ट हुन्छ नि, हेलो?
हजुर सर।
है, सो उसले चाहिँ जहिले पनि के गर्थ्यो भन्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट आर्टिकल्सहरू जहिले जहिले हेर्ने गर्थ्यो क्या। बिहानै अफिस आयो, अफिस आउने बित्तिकै एकताल लगइन गरेर तपाईँको न्युयोर्क टाइम्स चाहिँ हेरिहाल्यो। सो यहाँबाट के थाहा भयो भन्दाखेरि हामीलाई यताबाट पनि रिक्वेस्ट आइरहेछ, यताबाट पनि रिक्वेस्ट आइरहेछ, अनि यहाँ चाहिँ डिएमजेड जोन छ भनेपछि एट्याकर यहाँनिर छ, यता कतै छ।
ATTACKER attack. So यसले चाहिँ के थाहा पायो भन्दाखेरि हामी त डाइरेक्टली यो डिएमजेडबाट भित्र जान मिल्दैन होइन, तर यसले के मोनिटर गरिरहेको थियो भन्दाखेरि सर्टेन लाइक भित्रबाट पनि हाम्रो रिक्वेस्टहरू चाहिँ आइरहेछ भनेपछि के गर्नु पर्यो भन्दाखेरि हाम्रो यो रिक्वेस्ट कहाँ आइरहेछ त, उसले चाहिँ एनवाई टाइम्सभित्र आइरहेछ भनेर थाहा पायो। That means उसले एट्याकरले के गर्यो, यहीँनिर मालवेयर दियो nytimes.com है, मालवेयर दियो। कस्तो मालवेयर दियो भन्दाखेरि तपाईँको हाम्रो चाहिँ सिएनसी मालवेयर। सिएनसी भनेको के हो त, कमान्ड एन्ड कन्ट्रोल है, command and control, backdoor malware, backdoor malware चाहिँ हालिदियो उसले। उसको केमा दियो, उसको रिप्लाईमा है। अनि त्यसपछि यहाँ चाहिँ के गर्यो, उसले एसेस पायो। बुझ्नुभयो यो कन्सेप्ट बुझिराख्नु भएको छ? न्युयोर्क टाइम्सलाई पहिला इन्फेक्ट गर्यो, त्यसपछि तपाईँको उसले के गर्यो, उसको रिसेप्सनिस्टको पिसीलाई के गरिदियो, उसको इन्फेक्ट गरिदियो। यति बुझ्नुभयो?
हजुर सर।
है। त्यसपछि चाहिँ उसको केमा छिर्यो त, यहाँनिरबाट उसको इन्टरनेट नेटवर्कमा छिर्यो ल, उसको चाहिँ इन्टरनल नेटवर्कमा छिर्यो सोनीको। अनि त्यसपछि यहाँबाट चाहिँ सबैको एसेस पायो उसले, सबै पिसीको है, वान बाई वान सबै पिसीको एसेस पायो। अब चाहिँ के भयो त, वान बाई वान पिसीको एसेस पायो भनेपछि अब चाहिँ यहाँनिरबाट इन्टरनल प्राइभेट सर्भरको पनि एसेस पायो, जहाँनिर चाहिँ उसँग सबै कुरा थियो, उसको कपिराइट भएको होइन, पब्लिस हुन बाँकी भएको सबै जति पनि तपाईँको सोनी इन्टरटेनमेन्टसँग जति पनि होइन, पहिला सोनी इन्टरटेनमेन्टमै मुभीहरू बन्थ्यो नि त, हलिउड मुभीहरू थाहा छ? नेटफ्लिक्स जस्तै पहिला सोनी इन्टरटेनमेन्ट थियो ल, त्यो थाहा छ नि हजुरहरूलाई?
हजुर सर। हजुर सर।
है। सो त्यो सबै प्राइभेट जति पनि तपाईँको कपिराइट हालेको होइन, जति पनि लाइक प्राइभेटली लाइक त्यहाँनिर स्टकमा बसिरहेको होइन, उनीहरूको स्टोरेजमा राखेको सबै डाटाहरू उनीहरूले एसेस पायो। तर एसेस पाउने बित्तिकै अब के हुन्छ भन्दाखेरि एकै ताल टन्स अफ टिभिज होइन, टिभी अफ डाटा तपाईँको एकै ताल एउटा मात्र आइपीमा गयो भने त हाम्रो के हुन्छ, फायरवालले नोटिफिकेसन देखाउँछ, देखाउँछ हाम्रो आउँछ नि त, लाइक सस्पिसियस हुन्छ नि त, धेरै लाइक टन्स अफ डाटा एउटै आइपीमा गयो भने, फरवर्ड भयो भने सस्पिसियस देखिँदैन त्यो?
देखिन्छ सर।
होइन, त्यो सस्पिसियस देखिन्छ अनि उसले त पक्रिहाल्छ। सो यसले के गर्यो त, अब चाहिँ के गर्यो भन्दाखेरि एक्चुअली सोनी इन्टरटेनमेन्ट त हाम्रो यहाँनिर पब्लिकली जसले पनि चलाइराख्ने हो होइन, सर्टेन डाटा त जसले पनि कन्ज्युम गर्छ, certain MB of data. So त्यसले गर्दाखेरि उसले के गर्यो भन्दाखेरि अब न्युयोर्क टाइम्समा आउने जति पनि मान्छेहरू छ सबैलाई उसले इन्फेक्ट गरिदियो। यतापट्टि जति पनि क्लाइन्टहरू एनवाई टाइम्समा आइरहेछ सबै पब्लिकहरू ल, यो चाहिँ यता व्यानको बाहिर भएको जति पनि रिक्वेस्ट आइरहेछ सबैलाई बट भन्छ, यो म भन्छु अहिले पछि। अनि यिनीहरूको बिचमा चाहिँ एउटा नेटवर्क बनायो सबैलाई कनेक्ट गरेर। यिनीहरूलाई चाहिँ के भन्छ, बटहरूको नेटवर्कलाई के भन्छ, बटनेट। बुझ्नुभयो यति? हाम्रो यो सबै आउँछ ल कन्सेप्ट।
हजुर सर।
भोलिको क्लासमा। सो यो सबैलाई बटनेट गर्यो। अब चाहिँ यो यसमा चाहिँ कति थियो भन्दाखेरि 200,000 टोटल यतिलाई चाहिँ इन्फेक्ट गर्यो ल यसले, टोटल न्युयोर्क टाइम्सबाट यता पनि बाहिर है व्यानतिर चाहिँ। अनि सबैमा के गर्यो भन्दाखेरि टुक्रा टुक्रा डाटा पारेर सबैकोमा पठायो। बुझ्नुभयो? त्यो चाहिँ टुक्रा टुक्रा सानो सानो मसिनो तपाईँको डाटाहरू होइन बिट्स बाइट्समा पठाइदियो तपाईँले। अब यति त जेनरली एसेस गरिहाल्छ मान्छेले होइन, नर्मल सर्चै गर्दा बिट्स बाइट्समा आउँछ डाटा होइन त? हेलो, एउटा इमेज डाउनलोड गर्दा त एमबीमा पुग्छ।
हो सर।
होइन? सो यसले गर्दाखेरि तपाईँको सस्पिसियस देखियो त?
देखिएन।
देखिएन। अनि त्यसपछि यताबाट कलेक्ट गर्यो क्या है। अनि त्यसपछि के गर्यो भन्दाखेरि जति पनि तपाईँको प्राइभेट थियो होइन त्यो सबैलाई पब्लिकली उसले के गरिदियो, एसेसिबल बनाइदियो। जसले गर्दाखेरि तपाईँको के भयो, त्यो सबै पब्लिकली एसेसेबल पायो क्या फ्रीमै मान्छेहरूले, त्यो पैसा तिरे तिरे गर्नु परेन। बुझ्नुभयो? यो चाहिँ किन भएको भन्दाखेरि कन्सेप्ट पनि छ ल यसको। यो चाहिँ किन भएको भन्दाखेरि तपाईँको नर्थ कोरियाको लाइक लिडरको उसले चाहिँ एउटा डकुमेन्ट्री बनाएको थियो अरे यो सोनी इन्टरटेनमेन्टले होइन, अनि त्यसकै रिभेन्ज लिनको लागि चाहिँ गराएको हो खासमा। त्यस्तो चाहिँ एउटा लाइक हाइपोथेसिस छ होइन। अब त तर रियालिटीमा के हो अहिले पनि कसैलाई थाहा छैन है। सो यो ह्याकिङहरू चाहिँ यस्तै नै हुन्छ मोटामोटी, ठुल्ठुलो ह्याकिङहरू चाहिँ। अनि यो चाहिँ कसले गरेको भन्दाखेरि एट्याकर भनेको किन लेख्दैन हौ यो, के भयो यो, के भयो यसको तात्तिको जिओपी भन्छ ल, गार्डन अफ पिसले चाहिँ एक्चुअली यो एट्याक हाने हो होइन, जिओपीले हाने हो। सोनी 2014 एट्याक हेर्नु होला तपाईँहरूले, हेर्नुहुन्छ होला है। सो 2014को एट्याक हो यो, एकदम ठुलो एट्याक होला, सोनीमा चाहिँ धेरै ठुलो एट्याक भएको हो। सो यहाँबाट चाहिँ हामीलाई के थाहा हुन्छ भन्दाखेरि मोटामोटी यो होइन यहाँ इन्टरनल नेटवर्कसम्म छिर्नलाई चाहिँ कति टाइम लाग्थ्यो भन्दाखेरि तपाईँको 2 इयर्स लाग्थ्यो ल। अनि त्यसपछि तपाईँको डे वानबाट तपाईँको डाटा चाहिँ पब्लिकल्ली एसेसिबल हुनका लागि चाहिँ 3 इयर्स लाग्थ्यो, बुझ्नुभयो? तर हाम्रो यो पनि के छ मोटामोटी यसरी बुझ्नुहुन्छ भने तपाईँको डाइरेक्ट जहाँनिर टार्गेट हो त्यसलाई हामीले एट्याक नगरिकन हामीले केलाई टार्गेट गरेछौँ, साइड च्यानललाई एट्याक गरिरहेछौँ। यहाँ पनि हेर्नु त हामीले साइड च्यानल एट्याक पढेको थियौँ नि फिजिकल लेयरमा, मोटामोटी त्यो लेभलको हार्डवेयर लेभलको साइड च्यानल एट्याक होइन कि साइडको जुन च्यानल हाम्रो छ यहाँनिर होइन, फर्दर कुन चाहिँ अरू कम्पोनेन्टहरू छ, एक्स्ट्रा कम्पोनेन्टहरू भनौँ न मेन टार्गेटसँग जोडेको, त्यसलाई हामीले एट्याक हानेको हो होइन। न्युयोर्क टाइम्सको सर्भरलाई एट्याक हानेको हो नि त हामीले, हो।
हजुर सर।
है। सो यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि हामीले चाहिँ इन्डाइरेक्टली एट्याक हानेर पनि कहिलेकाहीँ चाहिँ हामीले टार्गेटसम्म चाहिँ पुग्न सक्छौँ भन्ने कन्सेप्ट पनि आउँछ यहाँनिर होइन। बुझ्नुपर्ने कन्सेप्टहरू के हो भन्दाखेरि तपाईँको त्यही सुरुकै कन्सेप्ट हुन्छ। हामीले अब ढोका चाहिँ बलियो गरिदियो भने हामी चाहिँ झ्यालबाट छिर्ने कि होइन, कताबाट छिर्ने त, टोयलेटबाट छिर्ने कि माथि छतबाट छिर्ने कि, त्यो चाहिँ बाटो खोज्नुपर्छ क्या है। सो यिनीहरूले पनि केबाट छिर्यो त, न्युयोर्क टाइम्सबाट छिर्यो, अनि त्यसपछि कहाँ छिर्यो, त्यसपछि बल्ल सोनीको भित्र छिर्यो, अनि त्यसपछि चाहिँ तपाईँको के भयो, फेरि बाहिरकोबाट सस्पिसियस नहोस् भनेर बाहिर पनि सबैले एट्याक हानेर होइन, अनि त्यसपछि डाटा पनि के गर्यो, टुक्रा टुक्रा चङ्क्स अफ डाटा होइन, तपाईँको टुक्रा टुक्रा गरेर चाहिँ उनीहरूले कलेक्ट गर्यो है। सो यस्तो चाहिँ कन्सेप्ट हुन्छ। अनि त्यसपछि टाइमिङले पनि म्याटर गर्छ। सो तपाईँको एक दिनमै ह्याक हुन्छ भन्ने कन्सेप्ट पनि हुँदैन, तपाईँको वर्षौँ वर्षौँ पनि लाग्न सक्छ है। सो यो नै ह्याक हुनलाई मोटामोटी तपाईँको टोटल ड्युरेसन भन्नुहुन्छ भने 3 वर्ष लाग्यो टोटल। सो यस्तो यस्तो हुन्छ है। सो यसमा चाहिँ के के बुझ्नुभयो भन्दाखेरि यसको एक्चुअली मोटिभ भनेको चाहिँ रिभेन्ज नै भन्छ यसलाई होइन। अनि त्यसपछि एट्याक भनेको अब डिफ्रेन्ट डिफ्रेन्ट यसले ब्याकडोर मालवेयर होइन, सिएनसी जस्तो ब्याकडोर मालवेयरको युज गरेको छ भनेपछि अब तपाईँको के गर्यो भन्दाखेरि यसले चाहिँ कस्तो फ्रेमवर्कहरू युज गर्यो त भन्दाखेरि तपाईँको साइड च्यानल फ्रेमवर्कहरू युज गरेको छ यसले, डाइरेक्ट टार्गेटलाई नै एट्याक हानेको छैन होइन। सो त्यसरी चाहिँ हामीले यो कन्सेप्टहरू चाहिँ बुझ्न सकिन्छ। सो बुझ्नुभयो यो?
हजुर सर।
है। सो यति बुझ्नुभयो भने अब चाहिँ हामी बिस्तारै अब सिएचको के पढ्छौँ भन्दाखेरि भोलि चाहिँ अब टर्मिनोलोजिजहरू पढ्छौँ होइन। मेनली चाहिँ के के युज भइरहेको हुन्छ त त्यो टर्मिनोलोजिजहरू पढ्छौँ। अनि बिस्तारै चाहिँ अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि लाइक लिनक्सहरू अलिकति थ्योरी पढ्छौँ। अनि लिनक्स तपाईँहरू चाहिँ ह्यान्ड्स अन सबैको छ कि अलिकति प्र्याक्टिस गर्नुपर्ने हुन्छ हाम्रो लिनक्समा? अब एक दुई दिन लिनक्सले नै जान्छ, त्यही भएर।
प्र्याक्टिस गर्नुपर्छ सर।
गर्नुपर्छ। त्यसो भए सुरुदेखि नै लिनक्सको गरौँला होइन, किनकि नेटवर्किङ त अब तपाईँहरूले सिसिएनए पनि पढिराख्नु भएको छ, त्यही भएर मैले त्यति साह्रो टाइम दिइनँ। तर लिनक्सको चाहिँ सुरुदेखि नै जाउँला। अब भोलि चाहिँ हामीले के पढ्छौँ भन्दाखेरि यही जुन जुन बटनेटहरू अब मैले यहाँनिर मालवेयरहरूको कुरा गरेको छु, सो त्यो कुराहरू चाहिँ हामीले भोलि पढौँला। अनि त्यसपछि चाहिँ हामी कन्टिन्यू, त्यसपछि लिनक्स, अनि त्यसपछि चाहिँ बिस्तारै हाम्रो लाइक के हुन्छ भन्दाखेरि इन्फर्मेसन ग्यादरिङबाट चाहिँ हामी सुरु गर्छौँ। हुन्छ?
हस् सर।
हस्, हुन्छ। आज चाहिँ टाइम पनि धेरै भएछ। ओके, हुन्छ सबैलाई thank you है, गुड नाइट आजको।
Thank you sir, good night, bye bye.
Bye bye.